नमस्कार, हाम्रो खेलकुदको हाम्रो खेलकास्टमा यहाँलाई स्वागत गर्न चाहन्छु। मेरो नाम हो प्रकाश तिमल्सिना। हामी हरेक हप्ता शुक्रबार साँझ 6 बजे विभिन्न अतिथिहरूलाई लिएर तपाईँहरूको बिचमा आउने गरेका छौँ जो खेलकुदसँग सम्बन्धित हुनुहुन्छ। भर्खरै मात्रै नेपालले भुटानको थिम्पूमा भएको काबा बीच भलिबलको महिलातर्फ स्वर्ण पदक जितेको छ। यो स्वर्ण पदक नेपालले पहिलोपटक जितेको यो बीच भलिबलमा। योभन्दा अगाडि 2 वर्ष अगाडि काँस्य रजत पदक जितेको थियो भने यसपटक स्वर्ण पदक जितेको छ। त्यसैमा पुरुषतर्फ नेपालले फेरि पनि रजत पदक जितेको छ। 2 वर्ष अगाडि पनि रजत पदक जितेको फर्केको थियो। र त्यो टोलीको महत्त्वपूर्ण सदस्य दुईजना हुनुहुन्छ, जोडी हुनुहुन्छ, कमला पुन र मनिषा चौधरी। मनिषा चौधरी चाहिँ हुनुहुन्न यतिखेर हामीसँग, कमला पुन हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
Thank you दाई।
सबभन्दा पहिला त तपाईँहरूलाई धेरै धेरै बधाई, जसले चाहिँ पहिलोपटक बीच भलिबलमा च्याम्पियन बनेर फर्किनु भएको छ। यो बीच त अब हामी कहाँ नेचुरल बीच त छैन होइन, बीच खेल्ने चलन छैन, तर पनि तपाईँहरूले त एउटा सम्भावना देखाएर आउनुभयो।
हजुर
योभन्दा अगाडि 2 वर्ष अगाडि पनि तपाईँ र कोपिला उप्रेती जानुभएको थियो, अहिले मनिषा र तपाईँ जानुभयो होइन।
हजुर।
कसरी सम्भव तपाईँहरू जाँदाखेरि त्यो हुन त तपाईँहरूले आशा देखाइसक्नु भएको थियो योभन्दा अगाडि पनि, यसपटक चाहिँ कस्तो खालको मेन्टालिटी थियो तपाईँहरू जानु अगाडि चाहिँ?
यसपालि चाहिँ ट्रेनिङ पनि खासमा गर्ल्सको चाहिँ टिम नलाने भन्ने जस्तो भएको थियो होइन। 15 दिन अगाडि चाहिँ केटाहरूको चाहिँ फिक्स भइसकेको थियो र त्यसपछि चाहिँ केटीहरूको चाहिँ नलाने भन्ने थियो र हामी चाहिँ एक हप्ता मात्रै जानुभन्दा एक हप्ता मात्रै ल जाने रेडी भन्ने उस भयो, जानकारी भयो।
तपाईँहरूलाई जानकारी भयो।
अनि त्यसपछि चाहिँ ल नि त हामी पनि जाने भइसकेपछि एक हप्ता भए पनि राम्रोसँग ट्रेनिङ गरौँ भन्ने चाहिँ थियो। अनि आर्मीको बिच ग्राउन्डमा चाहिँ ट्रेनिङ भएको थियो केटाहरूको पनि, अनि हाम्रो पनि त्यहीँ गर्ने भयो। अनि लगनखेलमा अनि त्यो भएको हिसाबले चाहिँ पानी धेरै पऱ्यो त्यतिखेर चाहिँ।
आर्मीको भनेको लगन खेलमा? ए हजुर।
अनि जम्मा हामी चाहिँ 2 दिन जति होला, 2 दिन मात्रै ट्रेनिङ गरेको थियौँ एक हप्तामा। र अनि हामीले चाहिँ त्यही हो, अब जे जस्तो भए पनि आफ्नो देशको नेतृत्व गरिसकेपछि चाहिँ राम्रो खेल्नुपर्छ है भन्ने आश बोकेर गएको थियौँ। र त्यसपछि चाहिँ उहाँ गइसकेपछि चाहिँ हामी 2 दिन अगाडि पुग्यौँ। त्यो कारणले चाहिँ हामी उहाँको मेन खेल्ने ग्राउन्डमा चाहिँ ट्रेनिङ गर्न पाएको हिसाबले चाहिँ हामीले चाहिँ 2 दिन अगाडि गएको फाइदा चाहिँ गोल्ड मेडल लियौँ जस्तो लाग्छ।
लिनुभयो। तपाईँहरूको यहाँ जानुभन्दा अगाडि चाहिँ सिलेक्सन पनि भएको थियो त्यसको लागि?
थिएन।
हजुर, कसरी तपाईँहरूलाई सेलेक्ट गर्नुभयो त अनि उहाँहरूले?
हाम्रो चाहिँ पाल्पामा हामी बिच भलिबल भएको थियो।
बीच भलिबल भएको थियो। हजुर।
त्यसको हिसाबले चाहिँ हाम्रो जोडीले मनिषा र मैले चाहिँ त्यतिखेर जितेका थियौँ। अनि त्यही हिसाबले चाहिँ सङ्घले चाहिँ यो दुईजनालाई भनेर छनौट गर्नुभएको रहेछ।
तपाईँहरूलाई नै छनौट गर्यो। ए
मलाई चाहिँ एकैचोटि फोन आएको थियो, ल पासपोर्ट लिएर आऊ, जाने भयो भन्नुभएको थियो। अनि ल नि त भनेर अनि त्यसपछि गएको थियौँ।
कतिको एक्साइटेड हुनुहुन्थ्यो जानुभन्दा अगाडि चाहिँ?
एक्साइटेड थियो किनभने हामी पहिला पनि बिच भलिबल खेलेको हिसाबले चाहिँ अपोनेन्ट टिम पनि को कस्तो छ भन्ने थाहा थियो नि त। त्यो हिसाबले चाहिँ हामीले चाहिँ गोल्ड मेडलै नलिए पनि एउटा न एउटा मेडल चाहिँ ल्याउँछौँ है भन्ने आश थियो। त्यही भएर एक हप्ता भए पनि हामी चाहिँ जानुपर्छ है, खेल्नुपर्छ, राम्रो गर्नुपर्छ भन्ने चाहिँ मनमा थियो।
त्यहाँ पुग्दाखेरि तपाईँहरूको चाहिँ हरेक देशको दुई दुईवटा टिम थियो, नेपालको मात्रै एउटा थियो होइन त?
हजुर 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 केटी
केटीहरूकोमा पनि त्यही थियो। त्यहाँ चाहिँ दुईवटा पुल बनाइयो अनि तपाईँहरू चाहिँ कुनै पनि खेल नहारिकन ग्रुप राउन्डमा 3वटा खेल जित्नुभयो, त्यसपछि सेमी फाइनल, त्यसपछि फाइनल, कुनै पनि म्याच हार्नु परेन तपाईँहरूले, कुनै सेट पनि हार्नु भएन कि?
हजुर हजुर हार्नु परेन, सेट पनि हारेनौँ।
भनेपछि त तपाईँको 10वटा सेट जित्नुभयो।
8वटा टिम थियौँ हामी चाहिँ, चार चारवटा थियौँ।
हजुर, टिम चाहिँ 8वटा भयो। तपाईँको ग्रुप राउन्डमा 3टा, सेमी फाइनल, फाइनल गरेर 10वटा सेट लगातार जितेर च्याम्पियन भएर फर्किनु भयो।
हजुर हजुर फाइनल हेर्दा 10वटा सेट। हजुर हजुर
च्याम्पियन त तपाईँ सेन्ट्रल जोनमा पनि हुनुभएको थियो होइन?
हजुर हजुर।
एउटा फेरि अर्को पटक पनि च्याम्पियन बन्दाखेरि चाहिँ कस्तो फिल गर्नुभयो त्यति बेला चाहिँ?
त्यतिखेर चाहिँ इन्डोर गेममा पनि सेन्ट्रल जोनमा गोल्ड मेडल ल्याउँदाखेरि म पनि सदस्य थिएँ।
हजुर।
अनि फेरि त्यो इन्डोर खेल्दा खेल्दै पनि म नेपालमा पनि विदेशमा पनि बिच भलिबल खेलेको हिसाबले चाहिँ इन्डोरमा पनि गोल्ड मेडल ल्याउँदा म पनि थिएँ भन्ने आफूलाई गर्व लागेको थियो।
हजुर।
अनि बिच भलिबल पनि पार्टिसिपेट भइराख्दाखेरि 2022मा चाहिँ सिल्भर मेडल आएको थियो। अनि योचोटि गोल्ड मेडल आउँदा चाहिँ मैले खेलेको स्टार्ट गरेको भलिबल इन्डोरमा पनि गोल आयो अनि बिचमा पनि गोल आयो भन्दाखेरि चाहिँ आफ्नो सफल भयो है, अब चाहिँ भयो यति भन्ने चाहिँ लागेको थियो।
आफ्नो करियर चाहिँ सफल भएको मान्नुभएको छ। अब यहाँभन्दा पछाडि केही जितेन भने पनि गुनासो नहुने हो भनौँ, होइन?
छैन।
अब तपाईँ एउटा चाहिँ त्यहाँ जाँदाखेरिको एउटा माहौल हुन्छ होइन, जसो कि तपाईँहरूको अब सम्भावनै थिएन भन्नुभयो नि, पहिला त तपाईँहरूलाई थाहा पनि थिएन पार्टिसिपेट हुन्छ भन्ने कुरा, एक्कासी तपाईँहरूको एक हप्ता अगाडि थाहा पाउने, त्यसपछि गएर च्याम्पियन भएर फर्केर यहाँ आउँदाखेरि चाहिँ कस्तो महसुस गर्नुभयो तपाईँले?
हजुर। एकदमै खुसी लागेको थियो, किनभने हामी उहाँ गएर आठवटा टिममा फर्स्ट भएर आउँदाखेरि चाहिँ सबै अरू अब अरू अरू गेममा पनि गोल्ड मेडल लियो है भन्ने हुन्थ्यो नि त। आफूलाई यो खेलले चाहिँ लियो भनेर आफूलाई पनि है हामी पनि गएर गोल्ड मेडल ल्याउन पाएँ भन्ने हुन्थ्यो। अनि त्यतिखेर चाहिँ हामीले पनि ल्याउँदा चाहिँ ल हामीले पनि ल्यायौँ है भन्ने जस्तो चाहिँ फिल भएको थियो।
तपाईँ खेल्न सुरु गर्दाखेरि कहिले पनि इन्टरनेसनल लेभलमा पुगेर हामीले त साउथ एसियन गेममा हाम्रो सबैभन्दा बेस्ट त्यति बेलासम्म चाहिँ काँस्य पदक हुन्थ्यो होइन, थर्ड मेडल हाम्रो जहिले पनि हुन्थ्यो।
हजुर हजुर हजुर
त्यसपछि अब हामी अहिले केही पछिल्लो समय चाहिँ हामी टाइटलको लागि फाइट गर्ने, गोल्ड मेडलको लागि फाइट गर्ने लेभलमा पुग्यौँ।
हजुर
तपाईँले त यो सबै विकासक्रमलाई देख्नु भएको छ नि, केही नहुँदाखेरिदेखि अहिले केही चाहिँ जित्ने हामी ठाउँमा आइपुगेका छौँ भन्दाखेरि यो जर्नी चाहिँ तपाईँ त्यसको साक्षी हुनुहुन्छ, त्यसको टिमको मेम्बर हुनुहुन्छ, कस्तो महसुस गर्नुहुन्छ कि भलिबलले यति चाँडो प्रगति गर्दै जाला?
हजुर हजुर
हुन त प्रगति त एकै रातमा भएको या छिटै भएको त होइन, धेरै मेहनत त्यसमा परेको छ, तर पनि यो 4-5 वर्षलाई हामीले हेऱ्यो भने चाहिँ भलिबलको निकै प्रगति भएको हामी देख्छौँ।
हजुर
तपाईँहरूले त्यो कसरी महसुस गर्नुहुन्छ
धेरै राम्रो भएको छ। पहिला हामी होस् भन्नाले सुरु गर्दा त्यतिखेर गेम पनि खासै हुन्थेन है, साफ गेम कुर्नु पर्थ्यो भनेपछि अहिले चाहिँ काबा भनेर उस
सुरु गर्दाखेरिको? हरेक वर्ष जस्तो
वर्ष सुरु उस गर्नुहुन्छ होइन। त्यो हिसाबले चाहिँ अब हामीले त पहिला त अब प्र्याक्टिस पनि अलि थोरै हुन्थ्यो अनि अपोनेन्ट टिमहरूसँग पनि यस्तो फ्रेन्डसिप म्याचहरू यताउता अलिकति कम हुन्थ्यो।
हुन्थेन, कम हुन्थ्यो। हजुर,
तर अहिले चाहिँ फ्रेन्डसिप म्याचहरू गराएर आफ्नो नेपालको टिमलाई चाहिँ कन्फिडेन्ट अलिकति है हामी पनि खेल्छौँ है भन्ने त्यो के
कन्फिडेन्स लेभल बढाउँछ भन्नुहोस्।
कन्फिडेन्ट हुन्छ नि, हो त्यो भएको हिसाबले चाहिँ अहिले चाहिँ हाम्रो नेपालको टिममा पनि धेरै राम्रो भएको छ जस्तो लाग्छ।
हजुर, तपाईँ त फेरि उहाँ आफू खेल्दै हुनुहुन्छ अनि यता नेपालमा चाहिँ इन्डोर गेममा हामी चाहिँ काबाको नेसन्स लिग खेल्दैछौँ होइन, अनि आफ्नो खेल सकिन पाएको छैन, फेरि यताको पनि सुन्न त पक्कै मन लाग्थ्यो होला, हेर्न पाए पनि नपाए पनि होइन।
हजुर।
अलिकति त्यो एउटै टाइममा पर्दाखेरि चाहिँ तपाईँहरू खेल्ने खेलाडीलाई पनि अलिकति उत्सुकता त हुन्थ्यो होला नि होइन? कस्तो खालको त्यति बेला तपाईँ त्यहाँ भुटानमा हुँदाखेरि?
त्यतिखेर चाहिँ हाम्रो यहाँ र उहाँ ठ्याक्कै एकै दिन सुरु भयो। अनि त्यसपछि हाम्रो चाहिँ फर्स्ट दिन चाहिँ एउटा गेम मात्रै भएको थियो। अनि त्यही भएर पनि हामी उता खेलिसकेपछि चाहिँ हामी कतिखेर होटेल, अब हाम्रो त हामी केटीहरूले चाहिँ सिम हालेको थिएन क्या, अनि त्यसपछि कतिखेर गएर त्यो गेम हेरौँ भन्ने भन्ने हुन्थ्यो। अनि हुन्थ्यो।
भनेपछि होटल फर्कन हतार हुने।
अनि त्यसपछि चाहिँ हाम्रो केटाहरूको चाहिँ थियो नि त, अनि चाहिँ ल ल ल हेर त के भयो भन्ने भनेर अनि त्यसरी पनि हेरेको हाम्रो एकैचोटि पऱ्यो। अनि सेकेन्ड दिनमा पनि हाम्रो दुईवटा गेम भयो, हाम्रो केटाहरूको झन् तिनवटा गेम भयो। त्यसले गर्दा पनि अलिकति नेपालमा गेम भएको छ भन्ने त हुन्थ्यो। अब पहिला आफूले उता पनि ध्यान दिनु पऱ्यो, अनि गेम जितिसकेपछि त फेरि यतैको के भयो भन्ने चाहिँ उस हुन्थ्यो।
हुन्छ नि। अब फेरि तपाईँहरू त दुईवटा जोडी जानुभएको नि होइन, पुरुषतर्फ चाहिँ मानबहादुर र दिल सुनारको जोडी जानुभयो।
हजुर हजुर।
तपाईँहरू दुवै टिम फाइनलमा पुगेपछि चाहिँ अब आशा पनि त्यही अनुसारले बढ्छ होला नि होइन? एकले अर्कोलाई कतिको सपोर्ट गरेर कुराकानी कतिको हुन्थ्यो तपाईँहरूको बिचमा?
हुन्थ्यो त्यो। अब बिच भलिबलमा अब कोच छेउमा बसेर बोल्न पनि पाइँदैन, त्यो हिसाबले गर्दा चाहिँ अरू खेलाडीहरू पनि कम, अब दुईजना खेलिरहेछ, दुईजना हामी मात्रै त छौँ ब्याक साइडमा त। अनि उनीहरूको अलिकति मिस्टेक हुँदा चाहिँ हामी चाहिँ अलिकति बोल्न चाहिँ पाउँथ्यो खेलाडी चाहिँ साइडमा बसेर, अनि ल है यसो गर्नुपर्छ गर है भनेर, अनि राम्रो उस हुन्थ्यो। उनीहरूले पनि हामीलाई उनीहरूको ठ्याक्क आवाज सुनिन्थ्यो नि त, अनि त्यसपछि यो गर है यो गर भन्थ्यो, अनि हामीले चाहिँ त्यही गर्थ्यौँ। सपोर्ट एकदम राम्रो थियो केटाकेटीमा चाहिँ।
अब तपाईँहरूको चाहिँ रूपेश विष्ट हुनुहुन्थ्यो होइन कोच, तपाईँको त पुलिसको पनि उहाँ कोच हुनुहुन्छ।
हजुर हजुर हजुर।
अब उहाँले चाहिँ कति बेला तपाईँहरूलाई चाहिँ गाइडेन्स गर्ने चाहिँ अगाडि?
खेल्नुभन्दा अगाडि चाहिँ यसो यसो गर्नुपर्छ है, म बोल्न पाइँदैन, दाइ बोल्न नपाएपछि अनि केटाहरूलाई चाहिँ तिमीहरूले चाहिँ बोल है, तिमीहरूले चाहिँ भन है, कहीँ मिस्टेक हुँदा चाहिँ त्यस्तै भएको थियो। गेम पनि कम्पिटिसनै भएको थियो, तलमाथि तलमाथि भइरहेको थियो। अनि त्यो बेला चाहिँ म बोल्न पाइँदैन, तिमीहरूले भन भन भन्नुभएको थियो, अनि केटाहरूले चाहिँ भनिरहेको थियो।
कतिको त्यो फाइनल खेल्नु अगाडिको प्रेसर चाहिँ कतिको थियो?
प्रेसर भन्दा पनि त्यो गेम उनीहरूको 2023को गेम हेर्दा चाहिँ उनीहरू धेरै राम्रो पनि थियो। अहिले हो त्यही टिम थियो दुई टिमै, अनि उनीहरूले चाहिँ त्यतिखेर चाहिँ इन्डियालाई पनि अरूलाई पनि जितेर आएको थियो नि त।
उज्बेकिस्तान, हजुर।
त्यो भएको हिसाबले चाहिँ उनीहरू चाहिँ राम्रै खेल्ने खेलाडी हो, हामीले पनि राम्रो गर्नुपर्छ है भन्ने चाहिँ लागेको थियो। खेल्दा खेल्दा चाहिँ अलिकति दुईवटा मध्ये चाहिँ एउटालाई चाहिँ अलिकति उसले चाहिँ अलिक किल पावर स्पाइक हान्न नसक्ने भएको हिसाबले चाहिँ त्यो पावर स्पाइक हान्नेलाई चाहिँ सर्भिस गर्नु हुँदैन, अनि त्यो अर्कोलाई हान्नुपर्छ है भन्ने उस हुन्थ्यो। अनि त्यही भएर चाहिँ त्यसलाई नै सर्भिस पेल्यौँ हामीले चाहिँ। अनि त्यो पेल्दा चाहिँ अलिकति उनीहरूको कमजोरी भयो, अनि हामीले चाहिँ त्यही कमजोरीको फाइदा उठायौँ।
ज्यान खेल्नु भयो।
हजुर
अब एउटा त इन्डोर खेल्नु अनि बिचमा गएर खेल्नु, यो दुइटा त कुरा त टोटल डिफ्रेन्ट होला होइन?
हजुर हजुर
टेक्निकल्ली तपाईँले खेल्ने चिज त्यही भए पनि दुईजनाले तपाईँको कोर्ट पुरै कभर गर्नु पऱ्यो, तपाईँसँग त्यहाँ अर्को अप्सन हुँदैन।
हजुर हजुर हजुर
तपाईँ डिफेन्डर भने पनि, तपाईँ स्पाइकर भने पनि, तपाईँ सबै चिज तपाईँले नै गर्नु पऱ्यो होइन?
हो हजुर
सेटर पनि तपाईँ नै हो त्यहाँ होइन?
हजुर।
कसरी त्यो चिज भनौँ न, तपाईँले आफूलाई एउटा इन्डोरमा र बिचमा खेल्दाखेरि आफूले कसरी तपाईँले त्यो ढाल्नुहुन्छ कि म यो छजना बिचमा खेल्नुपर्छ या दुईजनाको बिचमा खेल्नुपर्छ भनेर आफूलाई कसरी तयार पार्ने खेलाडीले?
त्यतिखेर चाहिँ अब अलिकति स्पाइक पावर हान्ने जोडी चाहिँ मन्सा थियो। अब अपोनेन्ट टिमले पनि उनीहरूले पनि त्यही हिसाबले उस गर्छ, उसलाई नहानिकन सर्भिस उसलाई हान्ने है, अब होचो अग्लो कति नम्बर लगाएको छ त्यसलाई हान्ने भन्ने हुन्छ। तर मलाई चाहिँ म चाहिँ पहिल्यैदेखि नै त्यसरी नै खेलेको। मेरो पार्टनरहरूले अलि स्पाइक पावर हान्ने, म चाहिँ अलि कम हान्ने भएको हिसाबले पनि मलाई चाहिँ पेल्न त पेलेको थियो, तर मैले चाहिँ हेरेर अगाडि पछाडि कहाँ छ उनीहरूको मुभमेन्ट हेरेर मैले चाहिँ फाल्न सक्ने भएको हिसाबले चाहिँ मेरो पनि किल भयो। त्यही हिसाबले चाहिँ हामीलाई चाहिँ सजिलो हुन्छ।
भनेको तपाईँ चाहिँ स्पाइकमा तपाईँको कमजोर भए पनि अरूमा चाहिँ तपाईँ, अब कमलाको बारेमा मैले फिडब्याक पाउँदाखेरि चाहिँ एकदमै दिमाग लगाएर खेल्ने एकदम चलाक खेलाडी हो भनेर भन्नुहुन्छ, तपाईँ आफू चाहिँ आफूलाई के मान्नुहुन्छ?
त्यो भन्दा पनि आफ्नो माइन्डले जति सक्छ त्यति चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। त्यसमा चाहिँ दिमागकै खेल हो खासमा बिच भलिबल भनेको। दुईजना हुन्छ, पावर हान्दा पनि अब ग्राउन्ड अलिकति सानो हुन्छ, कि त आउट जान्छ कि त हातमा हान्नु भएन, हातमा हानेको त जसले पनि उठाइहाल्छ।
उठाइहाल्छ।
त्यो हिसाबले चाहिँ माइन्ड चाहिँ लाउनै पर्छ र बिच भलिबलमा हेरेर उनीहरूको मुभमेन्ट कता छ त्यो हिसाबले खेल्नै पर्छ।
अनि अर्को कुरा तपाईँको पार्टनर पनि त त्यत्तिकै अन्डरस्ट्यान्डिङ हुनुपर्छ होला नि त होइन?
हजुर हजुर हो हो एउटै।
जस्तो तपाईँ मनिषासँग तपाईँ लामो समयसँगै खेलिराख्नु भएको छ, एउटा टिमबाट खेल्नुहुन्छ प्रोफेसनल भलिबल खेल्दाखेरि, अनि पहिला योभन्दा अगाडि कोपिला हुनुहुन्थ्यो, भनेको तपाईँहरूको एकअर्काको खेलको तपाईँहरूको स्ट्रेन्थ पनि एकअर्कालाई थाहा हुने भएर हो कि त्यो इजी चाहिँ कसरी हुन्छ?
हजुर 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 हजुर। यस्तो हुन्छ अब त्यसमा चाहिँ बिच भलिबलमा चाहिँ मेन त रिसिभ लाग्नु भएन। त्यसपछि
रिसिभ लाग्नु भएन भन्नाले तपाईँले दिएको बल अर्कोले उठाउने रिसिभ?
होइन भन्नाले उनीहरूले सर्भिस हान्छ नि, त्यो बल चाहिँ लाग्नु भएन।
हजुर हजुर,
त्यो लाग्यो भने त गइगयो, अब त्यो
ए हजुर हजुर, त्यसमा पोइन्ट उसले लिन सक्नु भएन भने मतलब तपाईँले उठाउनु पऱ्यो।
भएन, उठाउनु पर्यो।
हजुर।
अनि हाम्रो चाहिँ कस्तो भयो भन्दाखेरि त्यो के अरे मैले जस्तै रिसिभ गरेँ नि, उसले पनि एकदमै राम्रो ठाउँमा फाल्यो के होइन, उठाउने त्यो लिफ्टर मिलाउने भन्छ नि जस्तै, त्यहाँ पनि एकदम राम्रो फाल्यो।
हजुर। हजुर हजुर।
अनि त्यो उसले मिलाएको हिसाबले चाहिँ मैले चाहिँ अब ठाउँमा हान्न सकिहालेँ। त्यो हिसाबले चाहिँ अलिकति बालुवामा चाहिँ खेल्ने बेलामा चाहिँ अलिकति कम्फर्टेबल हुँदैन नि, खुट्टाले पनि अब त्यो बालुवामा घ्वास्स घ्वास्स हुन्छ, अनि दिग फाल्ने बेलामा कतातिर जान्छ कता हुन्छ।
हो नि, गाडी नै हुन्छ होइन,
तर राम्रो भएको हाम्रो दुईजनाको कम्बिनेसन मिल्यो, अनि त्यही भएर पनि हामीलाई इजी अलिक सजिलो भयो, सहज भयो जित्नलाई।
सहज भयो। त्यो भनेको चाहिँ तपाईँ एउटै क्लबमा खेलेको कारणले, लामो समयसँगै खेलेको कारणले पनि त सजिलो भयो होला
हजुर हजुर। ऊ पनि बिच भलिबल खेल्ने खेलाडी भएको हिसाबले चाहिँ बिच भलिबल खेलेको अनुभव चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
अनुभव।
यो बिच भलिबलमा चाहिँ कसरी खेल्ने कि
मनिषाको त इन्टरनेसनल त पहिलो हो उहाँको,
होइन, 13 साफ गेममा नेपालमै भएकोमा चाहिँ खेले।
उहाँले खेलिसक्नु भएको छ? ए हो हो हो, दुईवटा टिम थियो नि होइन त्यति बेला पनि? हो हो, ए दुईवटा टिममा हुँदाखेरि मनिषा पनि थियो पोखरामा हुँदाखेरि।
हजुर हजुर थियो, हजुर हजुर।
हजुर हजुर, ए त्यो अनुभव पनि काम लाग्यो त्यसो भनेपछि।
हो, अनुभवले नै हामीले राम्रो रिजल्ट ल्याउन सफल भयौँ जस्तो लाग्छ। किनभने 2023मा अलिकति एक महिना ट्रेनिङ गरेर बङ्गलादेशमा खेल्न गएको थियौँ।
हजुर।
त्यसपछि त हामीले त बालुवै देखाएको थिएनौँ नि। त्यही भएर चाहिँ अनुभवले पनि सहज भयो।
अर्को कुरा चाहिँ अब डोमेस्टिकमा पनि तपाईँको चाहिँ बेला बेलामा टुर्नामेन्ट हुँदाखेरि अलिकति प्र्याक्टिस गर्ने अवसर भयो, जुन पाल्पामा दुईवटा एडिसन भयो।
पाल्पामा त्यतिखेर हो, तर त्यो बिच भलिबल इन्डोर खेलिसकेपछि फेरि फिङ्गर गर्न पाइँदैन भन्न त पाउँछ यहाँ चाहिँ होइन, तर इन्टरनेसनलमा चाहिँ अलिकति क्यारी गरेर होल्ड गरेर त्यो फिङ्गर पाउँदो रहेछ। हामीले पनि पहिला त गर्दैन थियौँ, फल हुन्छ है फिङ्गर गऱ्यो कि फल हुन्छ भन्ने चाहिँ थियो, तर रुल्स अनुसार चाहिँ अलिकति पाउँदो रहेछ। अनि त्यो हिसाबले चाहिँ हामी इन्डोर खेलिरहेको मान्छे फिङ्गर त गर्न आइहाल्छ, म त झन् लिफ्टर परेँ।
आइहाल्छ। त्यही त नि।
त्यही हिसाबले चाहिँ एकचोटि चाहिँ के गरौँ के गरौँ जस्तो भएको थियो, फेरि फिङ्गर गरिदिइहालेँ, फल भइगयो। अनि ला म त बिच पो खेलेको हो भने जस्तो उस चाहिँ हुँदो रहेछ।
ओ मैले त्यही कुरा जान्न चाहेको तपाईँसँग।
त्यो त्यतिखेर चाहिँ त्यो चाहिँ ट्रेनिङ नभएर, ट्रेनिङ भइरहेको भएको चाहिँ कुन बेला के गर्ने भन्ने त्यो दिमागमा पसिहाल्थ्यो।
ए
तर हामी चाहिँ यहाँ अब इन्डोर खेलेको मान्छे एकैचोटि गएर खेल्दा चाहिँ अनि फिङ्गर गरिहालेँ, फल भयो।
त्यही भने मैले तपाईँलाई चाहिँ मेन्टली त पहिला तपाईँ मेन्टली तयार हुनु पऱ्यो नि त होइन?
हजुर हजुर, खेल्दैछु भन्ने हो।
तपाईँ म कुन गेम खेल्दैछु भन्ने कुरा त त्यसको लागि तयार हुनु पऱ्यो।
हजुर
अनि तपाईँ फेरि तपाईँको दिमाग त तयार होला, तपाईँको फेरि शरीरले पनि त्यो अनुसार रियाक्ट गर्नु पऱ्यो।
हो, हजुर हजुर।
भनेपछि तपाईँको दिमागबाट तपाईँको चाहिँ तपाईँले बल फाल्दा या बल रिसिभ गर्दासम्म त तपाईँ बिर्सिन पनि सक्नुहुने भयो त होइन?
सो हजुर
भनेपछि मैले त्यही जान्न चाहेको, जस्तो इन्टरनेसनल लेभलमा हामीले हेऱ्यो भने इन्डोर खेल्ने र बिच खेल्ने अलग अलग प्लेयर हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
हामी कहाँ त त्यो छैन फेरि। त्यसले गर्दा चाहिँ तपाईँहरूलाई बेला बेलामा समस्या पर्छ कि पर्दैन, मैले त्यो जान्न चाहेको।
पऱ्यो नि, त्यही त। अब उठाउने बेलामा चाहिँ अलिकति क्यारी गरेर होल्ड गरेर सिधा फाल्यो भने, फाल्न त पछाडि फालेर पनि पोइन्ट लिएको थियो हामीलाई प्लेसिङ गरेर, तर हामीले चाहिँ उनीहरूले जस्तो फिङ्गर गर्न सकेनौँ त्यतिखेर चाहिँ। त्यही भएर चाहिँ दिगले नै मिलाएको, धेरै जस्तो दिगले मिलायौँ।
हजुर, अब तपाईँ मेन्टली पनि तपाईँ फिट हुनु पऱ्यो, फिजिकली पनि तपाईँ फिट हुनु पऱ्यो।
हजुर।
इन्डोर र बिचको अन्तर चाहिँ के हो त्यो भनौँ न? अब कोर्टको हिसाबले पनि तपाईँ इन्डोरमा खेल्दाखेरिको जति सहजता देखिन्छ, बिचमा खेल्दा त त्यस्तै खालको कठिनाइ देख्छौँ हामी। एउटा प्लेयरको रूपमा त अब तपाईँ दुवैतिर अभ्यस्त भएको हिसाबले कुन खेल्न बढी गाह्रो, किन?
मलाई चाहिँ बिच खेल्नै गाह्रो जस्तो लाग्छ, किनभने दुईजना मात्रै हुन्छ, अगाडि पछाडि उठाउने हान्ने सबै दुईजनाले गर्नुपर्दा चाहिँ अलिकति गाह्रो चाहिँ बिचमा पनि बिचमै हुन्छ जस्तो लाग्छ। इन्डोरमा चाहिँ अब छजना खेलाडी हुन्छ, एउटाले उठाउने रिसिभ उठाउने, एउटाले उठाउने, लिफ्टरले सेट गरिदिन्छ, अर्कोले हान्छ होइन,
तपाईँसँग सपोर्टर ज्यादा हुन्छ त्यहाँनिर, तपाईँलाई सपोर्ट गर्ने
त्यसमा हुन्छ। तर उता अपोनेन्टले पनि ब्लक आउँछ, त्यसमा हान्नेलाई नै अलिकति गाह्रो त हुन्छ नै।
गाह्रै छ।
तर हाम्रोमा चाहिँ अलिकति बिचमा चाहिँ के हुन्छ भन्दाखेरि अब ब्लक आयो भने पुरै खाली हुन्छ, एउटाले मात्रै भेट्न सक्दैन। अनि त्यसपछि ब्लक नजाउँ भने ड्याममा हानिहाल्छ। त्यो हिसाबले पनि हामी चाहिँ ब्लक पनि गएनौँ, पावर आएको बल चाहिँ उठाउँ, जसरी भए पनि उठाउँ भन्ने हिसाबले चाहिँ खेलेको त्यतिखेर। अब एकजना ब्लक जाँदा बित्तिकै राम्रो प्लेयरले त त्यहाँ त खसाल्छ खसाल्छ नै के, मैले खसाल्छु भनेपछि अरूले झन् खसालिहाल्छ नि होइन।
खसाल्छ।
त्यो हिसाबले चाहिँ सर्ट हान्न दिने, उठाउने, पावर आएको बल उठाउने, लाग्यो भने लागिगयो, अब अर्कोचोटि फेरि हामी उठाएर हानौँला भन्ने हिसाबले चाहिँ खेलेका थियौँ।
बरु सर्ट हान्न दिने।
र बिच भलिबलमा चाहिँ गाह्रो त हुन्छ नि, त्यही माथि खाली खुट्टा, त्यही माथि बालुवामा अगाडि पछाडि गर्नै पऱ्यो, दुईचोटि ओहोरदोहोर गरेर भयो भने त थाकिगयो, त्यस्तो भएको थियो।
थाकिया। हो। अनि अब जस्तो तपाईँहरूको दुईजनामा त्यो कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ पनि हुने हुन्छ एकअर्कालाई, त्यस्तो पनि हुन्छ?
हुन्छ नि, अब अलिकति स्पिड गएर बल भेट्ने ठाउँमा चाहिँ ऊ साथी स्पिड गएर भेटेन भने त्यही बिग्रिगयो होइन, अनि त्यतिखेर अलिक कुद्नुपर्छ भन्ने चाहिँ हुन्छ, हुन्छ नै त्यस्तो त।
त्यो अनि त्यसले चाहिँ तपाईँहरू फेरि अर्को सेट अर्को पोइन्टको लागि फेरि तयार भइहाल्नुहुन्छ कि?
तयार हुनु परिगयो नि, अब अरूलाई आउँदैन आफैलाई मात्र आउँछ त्यतिखेर होइन।
हुनु पऱ्यो नि।
त्यतिखेर त इमिडिएटली ल म चेन्ज गरिहाल्छु है भन्ने हिसाबले चाहिँ तयार हुनुपर्छ त्यतिखेर।
त्यो रिजल्ट आउनको लागि भनौँ न, कुनै पनि खेलमा तपाईँले नतिजा निकाल्नको लागि, जस्तो यो त टिम गेम भयो, यो त ग्रुप गेम भयो तपाईँहरूको त होइन, एकअर्कालाई बुझ्न कतिको जरुरी छ?
हजुर, पर्छ नै त्यतिखेर त। अब दुईजना मात्रै छ, अब नबुझे त कामै भएन नि। अब उसलाई आयो भने पनि आफूले मिलाउने र मलाई मात्र हान्यो भने पनि उसले मिलाउनु पर्छ भन्ने त बुझ्नै पर्छ।
तपाईँहरू गेमभन्दा बाहेक पनि भनौँ न, त्यो खेल्ने क्रममा त तपाईँहरूको कुराकानी कम्युनिकेसन हुन्छ नै हुन्छ होइन, त्योभन्दा बाहेक पनि रणनीति बनाउने, हामी कसरी खेल्ने भन्ने विषयमा तपाईँहरूको कोचसँग बसेर त्यस्तो रणनीति तपाईँहरू बनाउने या एकअर्कासँग इन्टरेक्ट गर्ने कतिको त्यो चलन हुन्छ?
हजुर हजुर, हुन्छ नि दाइ। अब त्यो त खेल्दा चाहिँ अलिकति आफूलाई प्रेसर पनि हुन्छ त्यतिखेर चाहिँ कहीँ कतै हामीले त्यो भनेको कुरालाई लागू गरेको छैनौँ कि जस्तो हुन्छ। त्यो हिसाबले चाहिँ अब कोचसँग पनि छलफल हुन्छ, ल है त्यो टिमसँग यसरी खेल्ने यसरी हुन्छ। अनि हामी त झन् अब सँगै उस पार्टनर भइसकेपछि सुत्ने बेलामा उठ्ने बेलामा ल है यसरी खेल्ने, उनीहरूको गेम हेर्दा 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 हामी त यतिखेर यसलाई नै एक मिस्टेक गर्नु हुँदैन भन्ने पनि भएको थियो। अनि त्यही अनुसारले चाहिँ हामीले त्यो पनि गऱ्यौँ जस्तो लाग्छ त्यतिखेर चाहिँ।
त्यो तपाईँहरूको क्लबसँगको सामिप्यता भनौँ न, तपाईँहरू क्लबमा एउटै क्लबमा खेल्ने भएपछि इन्टरेक्सनको लागि त केही समस्या भएन। अनि अब फेरि मनिषा त तपाईँभन्दा जुनियर पनि हुनुभयो, त्यसले गर्दा पनि तपाईँलाई सहज भयो कि समकालीन भइदिए भए अलिक बढी सहज हुन्थ्यो?
हजुर, सहज। हजुर,
समकालीन भनौँ न, आफूसँगै खेल्दाखेरिको साथी भइदिए भए सजिलो हुन्थ्यो कि जुनियर हुँदा पनि तपाईँलाई सहज मान्नुभयो?
ए त्यो मलाई जुनियर सिनियर भन्दा पनि मलाई चाहिँ आफ्नो उस भइसकेपछि मिलेर राम्रो दुवैजनाले चाहिँ राम्रो गर्नुपर्छ भन्ने चाहिँ हुन्छ। किनभने पहिला पनि कोपिला दिदी मभन्दा त सिनियर हुनुहुन्थ्यो नि त, तर उहाँसँग पनि मिलेर राम्रै रिजल्ट लिएको थियौँ।
सिनियर हुनुहुन्छ हो नि।
त्यो हिसाबले चाहिँ जुनियर सिनियर भन्दा पनि मिलेर
तपाईँको नेचर फेरि जुनियरसँग पनि उत्तिकै मिल्ने, सिनियरसँग पनि उत्तिकै मिल्ने भन्ने छ नि त फेरि।
म चाहिँ सबैसँग मिल्छु जस्तो लाग्छ। मलाई त्यस्तो खासै त्यो मनमा पाप जस्तो चाहिँ छैन। त्यो हिसाबले पनि म चाहिँ सबैसँग मिल्छु जस्तो लाग्छ। उनीहरूको हिसाबमा के के छ त्यो थाहा।
मैले पनि तपाईँको बारेमा पाएको फिडब्याक चाहिँ जुनियर सिनियर भन्ने उहाँसँग हुँदैन, उहाँ सबैसँग एकै नाम छ उहाँको भन्ने फिडब्याक पाएँ मैले।
हजुर हजुर हजुर
अब एउटा बिच भलिबलमा तपाईँहरूले देखाएको एउटा सम्भावना चाहिँ नेपालले यसमा पनि अलिकति लगानी गर्नुपर्छ, यसमा पनि काम गर्नुपर्छ भन्ने चाहिँ देखायो होइन।
हजुर
तपाईँहरूले जुन रिजल्ट तपाईँहरूले जति बेला भाग लिन जानुभएको छ त्यति बेला खाली हात फर्किनु भएको छैन, यसपल्ट त च्याम्पियन भएर फर्किनु भनेपछि भलिबल सङ्घले पनि यसमा चाहिँ अब सोच्नुपर्ने बेला चाहिँ आयो।
हजुर हजुर। राम्रो हुन्थ्यो बिच भलिबललाई पनि वर्षै पछि टुर्नामेन्ट हुन्छ। अब पनि श्रीलङ्कामा हुँदैछ, 2-4 महिनापछि हुँदैछ। त्यसमा पनि राम्रोसँग ट्रेनिङ गरेर भाग लिने हो भने चाहिँ त्यहाँ पनि राम्रै मेडल आउँछ जस्तो लाग्छ। अनि धेरै अब खर्चिलो गेम पनि अलिकति होइन, दुईजनालाई मात्रै, अब दुईजना दुई टिम लान्छु भने 4जना, केटाकेटी लान्छु भनेपछि 8जना त हो।
होइन। चारजना
त्यो हिसाबले चाहिँ यसमा पनि राम्रोसँग भलिबल सङ्घले एउटा कोर्ट निरन्तर त्यो बालुवा भएको कोर्टलाई उस गरेर बनाएर अनि ट्रेनिङ गरेर जाने हो भने चाहिँ राम्रो रिजल्ट आउँछ।
बनाएर। त्यो चाहिँ हामीले सेपरेट गर्नुपर्छ कि जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? इन्डोरमा खेल्ने खेलाडी र बिच खेल्नेलाई चाहिँ अब अलग बनाएरै उहाँहरूले चाहिँ जो बिचमा खेल्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ त्यसै गरी तयार पार्ने गर्दा कतिको बेटर हुन्छ भन्ने ठान्नुहुन्छ तपाईँ?
अब चाहिँ यदि बिच भलिबल म पनि खेल्छु, यसैमा म बिच भलिबल नै मा लाग्छु भन्ने हो भने चाहिँ त्यो गर्दा झनै झनै राम्रो हुन्छ।
झनै राम्रो,
किनभने उता इन्डोरमा खेलेर यता फेरि बिच भलिबल खेल्न आउँदा अलिक गाह्रो हुन्छ। त्यो हिसाबले चाहिँ हाम्रो पनि नेपालमा छुट्टै बिच भलिबल खेलाडी भयो भने चाहिँ अझ राम्रो हुन्छ जस्तो।
अझ राम्रो हुन्छ। तर त्यसो लागि त के भने जसै गरी इन्डोरको गेम हुन्छ त्यसै गरी त्यो पनि म्याक्सिमम् गेम हुनु पऱ्यो, खेलाडी धेरै निकाल्नु पऱ्यो।
त्यो पनि हो। त्यो त्यही भएर बिच भलिबल पनि नेपालमा पनि म्याक्सिमम् इन्डोर हुन्छ नि, त्यस्तै भयो भने चाहिँ धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
अर्को एउटा तपाईँ चाहिँ अब राष्ट्रिय खेलकुद परिषदले पुरस्कृत गर्छ होइन, मेडल जित्ने प्लेयरहरूलाई सरकारले पुरस्कृत गर्ने जुन चलन छ, तर लास्ट टाइम तपाईँहरूले पुरस्कार पाउनु भएन होइन?
हजुर हजुर, पाएन।
पाउनु भएन। तपाईँहरू परिषदमा धाइरहेको पनि मैले 2-3 पल्ट त मैले नै भेटेँ होइन?
हामी त कति गयौँ गयौँ, तर अहिलेको नियम चाहिँ 15 दिनभित्रमा डकुमेन्ट सबै बुझाइसक्नु पर्ने रहेछ।
रिपोर्ट तपाईँहरूले बुझाइसक्नु पऱ्यो।
तर हाम्रो चाहिँ इन्टरनेसनल गेममा चाहिँ जस्तै हामीले नेपालमा सर्टिफिकेट पाइहाल्छौँ नि, त्यो चाहिँ पाइँदैन रहेछ, पछि उस पठाउँदो रहेछ।
हजुर, पठाउँछ।
त्यो हिसाबले चाहिँ हाम्रो सर्टिफिकेट आउन पनि ढिला गर्यो। अनि हामीले चाहिँ त्यो अरू चाहिँ बुझायौँ होइन, भलिबल सङ्घमा अरू चाहिँ बुझायौँ, त्यो सर्टिफिकेट चाहिँ नआएको हिसाबले चाहिँ 15 दिन काटेर अनि हाम्रो चाहिँ 15 दिन काट्यो, पैसा पाउँदैन भन्यो।
त्यही सर्टिफिकेटको कारणले मात्रै?
15 दिनभित्रमा डकुमेन्ट नबुझाएको कारणले चाहिँ
ए, त्यो त सर्टिफिकेट त पछि पेस गर्दा पनि अरू सबै डकुमेन्ट त तपाईँहरूको थियो, समाचार थियो, तपाईँहरूको गएर आएको तपाईँहरूको मेडल थियो, फोटो थियो, त्यसले पनि भएन अरे?
थियो। हजुर, भएन।
ए, अब यसपल्ट पनि तपाईँहरू फर्केको त कति 3-4 दिन त भइसक्यो फेरि।
3-4 दिन भइसक्यो, त्यसमा पनि फेरि सर्टिफिकेट आएको छैन।
अनि
त्यो हिसाबले चाहिँ अब अहिले चाहिँ छिटो गर्नुपर्छ है भन्न त भनेको छौँ। 15 दिनभित्रमा चाहिँ सर्टिफिकेट एक हप्तापछि पठाउँछु भनेको छ भन्न त। हामीले उता पनि पहिलाको त्यो भएको हिसाबले चाहिँ हामीलाई चाहिँ सर्टिफिकेट चाहिन्छ, छिटो गरिदिनु भनेको थियो। अनि एक हप्तापछि पठाउँछु भनेको छ। सबै डकुमेन्ट रेडी भइसक्यो। हामी चाहिँ हिजो र अस्ति बुझाउने भनेको थियो, तर हिजो सर्टिफिकेट चाहिँ उतैबाट आउँछ, तर अरू अरू डकुमेन्टहरू चाहिँ रेडी भएको छ।
सर्टिफिकेट कोरिराख्नु भएको छ।
अनि यहाँ भलिबल सङ्घ, पहिला भलिबल सङ्घमा बुझाउनु पर्ने भएको हिसाबले चाहिँ हिजो र अस्ति बिजी,
त्यसैले बिजी हुनुभयो?
त्यहाँनिर बिजी भएको सङ्घ बिजी भएको हिसाबले चाहिँ आज पेस गर्ने भन्नुभएको छ।
ए, भलिबल सङ्घ बिजी भएको रहेछ।
अब हेरौँ,
ए, अनि अब जस्तो यो त भलिबल सङ्घले पेस गर्ने होला नि त डकुमेन्ट, कि तपाईँहरूले चाहिँ भलिबललाई पेस गर्ने, भलिबलले उहाँ पेस गर्ने हो कि कसरी हो?
हाम्रो डकुमेन्ट चाहिँ सङ्घमा जाँदो रहेछ होला, अनि त्यसपछि चाहिँ उता परिषदमा जान्छ होला।
जान्छ परिषदमा चाहिँ। ए, भनेपछि तपाईँहरूमाथि त अन्याय भएर रहेछ नि त होइन?
भयो नि दाइ, हामी मात्रै होइन, अझै धेरै थियो अरू एथलेटिक्सको, बास्केटबल, हामी सँगसँगै
अरू खेल पनि? ए ए, एथलेटिक्सको यो सेन्टर के अरे यहाँ तपाईँको चाहिँ क्रस कन्ट्रीको हो, उहाँहरूले पनि पाउनु भएन सायद।
कतिखेर पाएन बास्केटबल अनि अरू धेरै प्लेयरहरू रहेछन्।
हो,
त्यो हामी जस्तै अब सर्टिफिकेट नआएर 15 दिन लेट भन्नाले 15 दिनभन्दा ढिला भयो भनेको चाहिँ धेरै रहेछ।
भनेको कागजी प्रक्रिया नपुगेको कारणले ढिला भयो। अब त्यो हो भने त परिषदले पनि त त्यसमा विचार गर्नु पऱ्यो नि, यो अन्तर्राष्ट्रिय रूपमै प्र्याक्टिस चाहिँ पछि प्रमाणपत्र आउने रहेछ, ढिला हुने रहेछ भन्ने त अनुभव भयो नि होइन, यो सबैले सिकेको कुरा।
हजुर, त्यो
अलिकति समय बढाउनु पनि त सकिन्छ होला।
त्यतिखेर चाहिँ त्यो यो एक वर्ष जति भएर रहेछ क्या त्यतिखेर चाहिँ त्यो नियम आएको।
ए, त्यो नियम आएको। हजुर हजुर,
अनि हामीलाई त थाहा पनि थिएन, त्यो 15 दिनभित्रमा उस बुझाउनु पर्छ भन्ने त थाहा पनि थिएन।
बुझाउनुपर्छ भन्ने
पछि त्यो किन भएन भनेर हामी जहाँ गइसक्दापछि त्यो बुक हेर्दा चाहिँ त्यस्तो रहेछ।
त्यस्तो त्यो अलिकति सङ्घले पनि ख्याल गर्नुपर्ने विषय पऱ्यो त्यो चाहिँ।
त्यो अब
खेलाडीहरूलाई त सबै कुरा याद नहुनु पनि सक्ने भयो नि त।
बुझेर चाहिँ भन्न त भन्नुभएको थियो, छिटो गर्नुपर्छ है त भन्नुभएको थियो, तर कहाँनिर चुक्यौँ हामी चुक्यौँ कि हाम्रो अब त्यो बुझाउने उस चाहिँ उस भयो भन्ने जस्तै भयो।
यसपल्ट चाहिँ पुरस्कार पाउने गरी काम गर्नुहुन्छ त्यसो भनेपछि?
यसपालि चाहिँ आफै लागेर भए पनि गर्नुपर्छ,
जितेर मात्रै, मेडल जितेर मात्रै नहुने रहेछ होइन, अरू कुरा पनि जान्नुपर्ने रहेछ।
नहुने रहेछ। हो, त्यही भएर चाहिँ अहिले चाहिँ जसरी पनि अलि छिटै बुझाउनुपर्छ है भन्ने चाहिँ सबै खेलाडीको उस भइरहेछ।
यसपालि चाहिँ खाली हात हुँदैन भन्नेमा हुनुहुन्छ।
त्यो त हो, अब हेरौँ कस्तो हुन्छ। अब
तर एउटा खेलाडीले भनौँ न, तपाईँको एउटा खेलाडीले त्यही सफलताको लागि एउटा खेलाडीले पाउने, अरू खेलाडीले नपाउने भन्दा काहीँ न काहीँ दुःख त लाग्छ होला नि त्यसले।
लागिहाल्छ नि त, त्यत्रो मेहनत गरेर हिँड्दा पनि हिँड्न नसक्ने गरेर खेलेको छ, घाम पानी नभनेर। अनि यहाँ आइसकेपछि ल है यति जे जस्तो भए पनि यति पाउँछ भन्ने त त्यो नियममा त हुन्छ नि। त्यो भएको हिसाबले चाहिँ त्यो नपाउँदा चाहिँ अलिकति त्यही नपाएर नै 10-15 चोटि धाएको थियौँ हामी त्यतिखेर चाहिँ।
एउटा खेलाडीको रूपमा गरेको त्यो मेहनत कि त तपाईँले दिने नदिने भन्ने कुरा क्लियर नभए त आशा पनि हुँदैन होइन?
हो, आज हुन्थेन, हो
होइन, जब दिन्छ भनिसकेपछि त आशा पनि त हुन्छ नि होइन?
भइहाल्छ नि दाइ।
अब त्यसपछि फर्केर आएपछि त तपाईँ पनि यहाँ काबा चलिरहेको थियो, नेसन्स लिग होइन, त्यसपछि त तपाईँ पनि अब एक दुई दिन त रेस्ट गर्नुभयो होइन, अनि त्यसपछि फेरि तपाईँ पनि रङ्गशाला आउनुभयो, एउटा दर्शकको रूपमा रेस्ट गर्नुभयो,
हजुर हजुर हजुर। होइन, एक दिन आएको दिन चाहिँ रेस्ट गऱ्यो, त्यतिखेर चाहिँ रेस्ट गऱ्यो, भोलिपल्टदेखि चाहिँ आयो।
आउनुभयो होइन।
हजुर
अब त्यहाँ आएर दर्शकको रूपमा हेर्नुपर्दा चाहिँ खेल त अब हामीले फाइनल भनौँ न, फाइनल बाहेकको सबै खेल हामीले राम्रै खेल्यौँ।
हजुर
एउटा इरानसँग हामी ग्रुप राउन्डमा हारेका थियौँ, अनि त्यसपछि फाइनलमा हार्यौँ।
हजुर
कति नजिक पुगेर हामी हार्यौँ भन्ने मान्नु भएको छ तपाईँले? भारतसँग फेरि पनि निराश हुनु पऱ्यो होइन।
हजुर
साउथ एसियन गेम खेल्दाखेरि 5 वर्ष अगाडि तपाईँ पनि त्यसको मेम्बर हुनुहुन्थ्यो।
हजुर।
एउटा दर्शकको रूपमा हेर्दाखेरि चाहिँ कति पीडा हुने रहेछ?
त्यो खेल्दा भन्दा बाहिर बसेर हेर्दा धेरै गाह्रो हुने रहेछ दाइ।
किन?
त्यहाँ खेलिरहेको हुन्छ, अब नम्बर ल्याउँदा चाहिँ आफै उफ्रिने होइन, त्यो जोस ल है गऱ्यो गऱ्यो भन्ने जस्तो हुने। अनि त्यहाँनिर सानो मिस्टेक भयो भने त्यहाँनिर यस्तो गरिदिएको भए हुन्थ्यो भन्ने जस्तो हुने रहेछ। अनि पीडा त भइहाल्छ नि दाइ, यसपालि स्योर जित्छ होला भन्ने मलाई त लागेको थियो।
अलिकति हामी पहिलाभन्दा अलिक अझै बेटर हुँदै गएको र यसपल्ट अलिकति टिम हिसाबले हेर्ने भने सन्तुलित पनि हामीले जित्न सक्ने खालको टिम थियो नि होइन?
हजुर हजुर, हो, थियो थियो। पहिलाभन्दा त
साउथ एसियन गेममा तपाईँले खेलेको टिमभन्दा त अहिलेको टिम केही कमजोरै देखिन्थ्यो होइन?
कमजोर पनि भन्दा पनि हाम्रो टिम चाहिँ फाइट गर्ने खालको छ है जस्तो लाग्थ्यो। त्यत्तिको चाहिँ हाम्रो टिमले नै राम्रो गर्छ भन्ने, जित्छ होला यसपालि त भन्ने ढुक्क थियो, तर अलिकति मिलेन।
आशा एउटा थियो। के कहाँनिर कमजोर रह्यो जस्तो लाग्यो तपाईँलाई चाहिँ? जस्तो चौथो सेटसम्म हामी आइपुग्दाखेरि चाहिँ बराबरी भयो होइन, 2-2 को बराबरी भएपछि त अब लास्ट सेटमा त कहाँनिर हामी जसरी तपाईँले साउथ एसियन गेममा जसरी टक्कर दिनुभएको थियो त्यो टक्कर चाहिँ हामीले लास्ट सेटमा दिन सकेनौँ।
त्यहाँनिर अब अलिकति 5 सेटमा गइसकेपछि अलिकति डोमिनेट भएको हो कि जस्तो पनि फिल भयो खेलाडी सबैमा। अब एउटाले मात्रै गरेर हुने होइन, अब 6जना कोर्टमा भइसकेपछि 6जनाले गर्नुपर्ने हो। सबै खेलाडी अलिकति अब 15को गेम हो, अलिकति मन तन लिएर अलि जोसले खेलेको भए भन्ने जस्तो नै हुँदो रहेछ बाहिर बसेर चाहिँ। तर उनीहरू बहिनीहरू त खेल्न त खेलेको थियो, तर त्यहाँनिर पाँचौँ सेटमा नम्बर गइसकेपछि अगाडि चारौँ सेटसम्म राम्रो खेलेको, राम्रो स्पाइक हानेको, राम्रो डिफेन्स गरेकोले पनि त्यतिखेर बिग्रियो कि त्यो इजी बल पनि बिग्रिँदाखेरि चाहिँ त्यो अलि मन अलि डोमिनेट भएको हो कि जस्तो फिल भएको थियो।
त्यो फेरि हामी लगातार 3 पोइन्ट मिस गऱ्यौँ होइन, 3टा पोइन्ट हाम्रो गएपछि त त्यसले अब लास्ट सेटमा 15मा गेम छ, 3 पोइन्ट तपाईँको गइसक्यो, 3-0 भइसकेपछि त्यसले पनि एउटा मनोवैज्ञानिक असर पर्छ।
हजुर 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 हजुर। अँ असर पर्छ नि दाइ। ला 15को गेम छ, 3-4 पुगिसक्यो भन्ने त भइहाल्छ। त्यो हिसाबले पनि अलिकति नम्बर धेरै गइसकेपछि अलि निराश भएको हो कि जस्तो भयो।
फेरि उहाँहरू चाहिँ उहाँहरूको राम्रो लागिरहेको अनि हामी चाहिँ आफै पनि मिस्टेक गरिरहेको, त्यसले डबल काम गर्यो नि होइन।
औ अलिकति अँ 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 हो अँ हो
एउटा उहाँहरू आफै स्कोर पनि गर्नुभएको छ, हाम्रो तर्फबाट पनि स्कोर गइरहेछ होइन। नत्र 15-5को भने त हामीले एक्सपेक्ट नगरेको खेल हो नि त होइन।
अँ हो अलिकति
4 सेटसम्म तपाईँको त्यो लेभलको हामी सेकेन्ड सेटमा मात्रै त अलिकति कमजोर देख्यौँ, बाँकी सबै सेटमा हामीले त बराबरीको टक्कर दिएका थियौँ।
अँ हो अँ हो
लास्ट सेटमा पुगेपछि हामी काहीँ न काहीँ मेन्टल्ली पनि अलिक डोमिनेट भयो फिल गऱ्यौँ होइन र।
अँ डोमिनेट भयो हो हो।
अनि अब त्यो भन्नु पनि पीडा हुने रहेछ भनेर त्यो एउटा खेलाडीलाई चाहिँ भनेपछि कोर्टमै सजिलो, तपाईँहरूलाई खेल्नै सजिलो हेर्नभन्दा।
बरु खेल्नै सजिलो, बरु आफूले मिस्टेक गरेको मैले अब मिस्टेक गरेँ अर्कोचोटि सुधार्छु भन्ने त हुन्छ नि कोर्टमा त, तर बाहिर बसेर त के गर्नु अब, अब नम्बर आएपछि ताली बजाउने हो, बिग्रेपछि त ला भन्ने त हो, अब राम्रो हुने हो भन्ने हो।
अब राम्रो होस् भन्ने कामना गर्ने हो।
त्यही भएर चाहिँ खेल्नुभन्दा बाहिर बसेर हेर्दा साह्रै गाह्रो।
गाह्रो है।
हजुर
अब अर्को चाहिँ हाम्रो दर्शकको त्यो उपस्थिति, नेपालले खेल्ने हरेक खेलमा भन्नुहोस् न, त्यो दर्शकको उपस्थितिलाई लिएर चाहिँ तपाईँ त अब दर्शक दीर्घामा बसेर पनि हेर्नुभयो, अरू बेला तपाईँ आफू कोर्टमा बसेर दर्शकलाई हेर्नुहुन्थ्यो, यसपल्ट त दर्शक दीर्घा बसेर खेलाडीलाई हेर्दाखेरिको चाहिँ कस्तो पाउनुहुन्छ हाम्रो दर्शकहरूको चाहिँ मेन्टालिटी, त्यो देख्दा तपाईँ एउटा खेलाडीको रूपमा कस्तो महसुस गर्नुहुन्छ?
हजुर हजुर। खेलाडी भएको हिसाबले चाहिँ धेरै दर्शकहरू आउनुभएको थियो त्यतिखेर चाहिँ। सपोर्ट दर्शकको हुटिङ, त्यहाँ क्राउड देख्दा त हाम्रो देशमा पनि यस्तो छ है भने जस्तो कि, जस्तै हामी बङ्गलादेशमा एबिसी सेन्ट्रल जोनमा गोल्ड मेडल ल्याउँदाखेरि त्यतिखेर दर्शक त्यहाँ पनि थियो अनि थियो।
त्यहाँ त नेपाली पनि हुनुहुन्थ्यो होला।
अनि त्यो भएको हिसाबले चाहिँ हिजो चाहिँ धेरैले आश पनि थियो योचोटि चाहिँ, किनभने पहिला लिगमा इन्डियालाई जित्यो, अनि इन्डिया के अरे यसपालि चाहिँ फाइनल जित्छ भन्ने सबैको त्यही आश थियो।
आशा पनि
म्यासेज फोन मलाई पनि मेरै गाउँबाट पनि कति फोन म्यासेज आयो, यसपालि चाहिँ जित्छ है, कतिखेर लाइभ आउँछ भनेर।
जित्छ।
अनि ल ल यति बजे आउँछ है भने, त्यसपछि यसपालि त जित्छ होला नि भन्ने एकदम आश थियो, मलाई पनि आश थियो। अब यत्रो साथ सपोर्ट गर्नुभएको छ होइन, त्यो हिसाबले चाहिँ जित्छन् भन्ने चाहिँ आश थियो, तर सपना पुरा भएन।
भएन, फेरि अझै हामीले अझै प्रतीक्षा गर्नु पर्यो।
हो
भारतलाई हराउन चाहिँ त्यति सजिलो छैन भन्ने कुरा चाहिँ हामीले एकचोटि त जित्यौँ, इतिहासमा पहिलोचोटि जित्यौँ।
हो
उहाँहरूसँग खेल्न थालेको 25 वर्ष भइसकेको रहेछ, 1999देखि हामी खेल्न थालेको, पहिलोचोटि आएर जित्यौँ।
हजुर
यो नै पटक हाम्रो लागि यसपल्टको सफलता भने चाहिँ भारतलाई जित्नु चाहिँ सफलता रह्यो।
हो हजुर हो।
उपाधि जित्न नसक्नु हाम्रो दुर्भाग्य भए पनि भारतलाई जित्नु चाहिँ कति महत्त्वपूर्ण हो यो।
जित्ने त पहिला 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 चाहिँ हामी सक्दैनौँ, भारत भनेको माथि हो भन्ने लाग्थ्यो, तर अहिले चाहिँ भारत भनेको केही होइन है, हामी जितिसक्यौँ, अब त जित्छौँ भन्ने त उस भएको छ नि त होइन।
त्यो तहमा त आइपुग्नु पनि
एकचोटि जितिसकेपछि त ल है रहेनछ भन्ने त सबै भयो नि त।
भयो नि, अनि
अनि त्यही भएको हिसाबले चाहिँ फाइनल जित्छ जस्तो थियो, जित्छ भन्ने थियो।
आशा पनि थियो। मैले यसो स्ट्याट हेरेको होइन, तपाईँहरूको रेकर्ड हेरेको, 2019सम्मभन्दा अगाडि जति पनि हामीले खेल्यौँ 3 सेटमा हारेको रहेछौँ हामी, स्ट्रेट 3 सेटमा हारेछ।
हजुर त्योभन्दा अगाडि चाहिँ
जब हामीले 2019मा फाइनल खेल्यौँ नि, त्यसपछि चाहिँ हामी इन्डियासँग त्यसरी कि त 1 सेट लुज गरेका छौँ कि 2 सेट लुज गरेका छौँ होइन, तर कडा टक्कर दिएका छौँ होइन।
हो हो हो
भनेको अब चाहिँ हामी पनि उनीहरूसँग कडा टक्करका साथ खेल्छौँ भन्ने कुरा चाहिँ प्रमाणित भयो।
हो खेल्छौँ भन्ने पनि भयो, अबदेखि त जित्छौँ पनि जस्तो पनि भइसक्यो अब चाहिँ।
अब अहिले त जित्छौँ भन्ने पनि भयो। हो, अलिकति हामीलाई फाइनलको अलिक बिग म्याचमा भनौँ न, ठुलो फाइनल खेल्ने अनुभव चाहिँ अझै हामीसँग रहन्छ कि भन्ने काहीँ न काहीँ भयो नि। त्यो फाइनल जित्ने रणनीति चाहिँ कस्तो हो भन्ने कुरामा अलिकति हामी काहीँ न काहीँ चुक्यौँ भन्ने लाग्छ।
अब त्यस्तै भयो, अब यो जित्नु पर्थ्यो, जित्न सक्थ्यौँ पनि जस्तो लाग्थ्यो। अब पाँचौँ सेटमा गएर अलिकति
योभन्दा राम्रो अवसर त अझ हामीलाई साउथ एसियन गेममा थियो जस्तो लाग्यो होइन, पोइन्टको हिसाबले हेर्ने भने एकदम क्लोज पुगेर हारे हो नि हामी त होइन।
13औँ साफ गेममा हो त्यतिखेर चाहिँ भएको थियो, त्यतिखेर चाहिँ अलि राम्रो भएको थियो, तर त्यतिखेर जित्न सकेनौँ। योचोटि चाहिँ जित्छन् होला जस्तो लाग्थ्यो, फेरि झिप्ली गयो।
अब फेरि 5 वर्ष कुर्नुपर्छ कि कति वर्ष कुर्नुपर्छ अब थाहा छैन होइन।
हो
यो जति राम्रो अवसर चाहिँ सायद हामीलाई अब नआउन पनि सक्छ।
अब नआउन पनि सक्छ जस्तो लाग्छ मलाई चाहिँ।
न
म आफू खेलिसकेको हिसाबले पनि र अहिले हेरेको हिसाबले चाहिँ त्यति पहिला त हामीलाई श्रीलङ्काले पनि गाह्रो हुन्थ्यो, र अहिले त श्रीलङ्कालाई पनि इजी जित्यो, अनि इरान पनि राम्रै टिम हो, उसलाई पनि जित्यो। अनि त्यो भएको हिसाबले चाहिँ इन्डियालाई पनि जित्छ भन्ने आश थियो।
धेरै आशा थियो। अब त्यो एउटा पाटो त्यो भयो होइन, तर सिक्ने क्रम त कहिले पनि सकिन्न नि होइन। तपाईँ अब निराश भएर यहीँ अब सकियो भन्ने त होइन, यो पछि पनि हामीले यात्रा त गरि राख्नुपर्छ, नयाँ प्लेयरहरू आउँछन्, फेरि कोसिस गर्नुपर्छ होइन।
हजुर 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 हो
यो भन्छ नि लड्यो भने पनि उठ्दै तपाईँ धुलो टकटकाउँदै फेरि हिँड्नुपर्छ भन्छ नि होइन।
हजुर हजुर हो।
एउटा हारले मात्रै त हाम्रो जीवन त सकिन्न।
सकिँदैन। हार्नु त कति हारेको छौँ, हारेको छैन होइन, तर अहिले चाहिँ राम्रो खेल्नुभयो जस।
कतिखेर आउने हाम्रो त भलिबल भन्ने बित्तिकै खालि हार्ने मात्रै त हुन्थ्यो नि एउटा समयसम्म होइन।
अँ
अझ महिला टिमले त तपाईँको चाहिँ 99मा हामी काँस्य पदक जित्यौँ, 2006मा जित्यौँ, 2016मा जित्यौँ।
अँ
महिला टोलीले त के न के, पुरुषले त अहिलेसम्म त्यो सफलता भनौँ न साउथ एसियन गेममा त त्यो सफलता नै पाएको छैन, तर निराश हुने त कुरा भएन नि त, आफ्नो तर्फबाट त खेल्नु पऱ्यो नि त होइन, कोसिस त गर्नु पऱ्यो।
भएन हो। हजुर हजुर।
अब हाम्रो एउटा सम्भावनाको कुरा यो भयो होइन, महिला टिममा हामीले गरेको प्रगति हेऱ्यौँ भने, अहिलेको गतिविधि हेऱ्यौँ भने, अब तपाईँहरूले सुरु गर्दाखेरि त भलिबलमा अहिलेको जस्तो क्रेज भनौँ न, क्रेज त थियो, लोकप्रियता नेपालमा भलिबल थियो नै, तर अहिले जस्तो तपाईँको जनजनमा पुग्ने होइन, एउटा त अब मिडियाको कारण पनि सायद होला होइन, अब हेर्न सक्ने भयो होइन, त्यो तपाईँको युट्युबमा हेर्न सक्नु पाउनुहुन्छ, टेलिभिजनमा हेर्न पाउनुहुन्छ, त्यो सुविधा तपाईँहरूले सुरुमा खेल्दाखेरि त थिएन होइन।
थियो हजुर। मिडिया हो, जहाँ बसेर जताबाट पनि हेर्नु सक्ने भयो नि त। थिएन, हो, छैन।
गाउँमा तपाईँ जहाँ खेल्नुहुन्छ त्यहाँ उपस्थिति त राम्रो हुन्थ्यो दर्शकको, तर सबैतिर त्यसको चर्चा हुँदैन थियो।
अँ
अब आजको दिनमा चाहिँ त्यो फरक आयो होइन, तपाईँहरूले खेल्दा खेल्दै नै त्यो एउटा परिवर्तन देखिएको चाहिँ हो होइन।
थिएन थिएन। हजुर हो। हो हजुर।
नेपालमा अब डिजिटल मिडियाहरूमा पनि त्यो लाइभ दिने, अब हामीले पनि त्यो सुरु गऱ्यौँ, अरूले पनि त्यो गरिराख्नु भएको छ होइन।
हो अँ हजुर हजुर।
त्यो चाहिँ त्यो लोकप्रिय हुनुमा त्यो कतिको महत्त्वपूर्ण हो जस्तो लाग्छ तपाईँलाई?
महत्त्वपूर्ण हो नि। अब पहिला पहिला हामी गेम खेल्थ्यौँ, अब भोलिपल्ट कस्तो खेल्यौँ भन्ने थाहा हुन्थेन। अहिले त अब जतिखेर पनि कुन गेम हेर्ने, त्यतिखेर के खेलेको थियौँ, कसरी जितेका थियौँ र कुन गेम खेल्दा हारेका थियौँ भन्ने अब त्यो सर्च गऱ्यो भने आइहाल्छ। यतिखेर जितेको के कुन स्ट्रङ पोइन्टले जितेको थियौँ त्यो हेऱ्यो अनि हो एनालाइसिस हो हो त्यही भएर पनि
म्याच एनालाइसिस गर्ने अवसर तपाईँहरूसँग भयो, दर्शकहरूलाई पनि कहिलेकाहीँ म्याच छुट्यो भने तपाईँहरूले गएर हेर्न पाउनुहुने भयो, त्यो सुविधा भयो।
हेर्न पाउने त्यो धेरै सुविधा।
त्यसले चाहिँ त्यो अहिलेको त्यो एउटा लाइभ गर्ने भनौँ न, प्रत्यक्ष प्रसारण गर्ने जुन ट्रेन्ड सुरु भएको छ, त्यसले तपाईँहरूको खेलको विकासमा र खेल विस्तार हुनमा, जनतामा पुग्नुमा पनि भूमिका राम्रै निर्वाह गरेको छ भन्ने मान्नुहुन्छ तपाईँ पनि होइन?
हजुर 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 हो हो नि। त्यही हिसाबले त हामी खेलेर गोल्ड मेडल ल्यायौँ। अपोनेन्ट टिमको हामीले पनि त हेरेको थिएन नि त गेम त्यतिखेर त।
हो नि,
अब ठ्याक्क त्यही बेलुकी उस भयो, त्यो हेरेर ए यो यस्तो खेल्दो रहेछ है भन्ने थाहा त भयो नि त।
थाहा भयो।
थाहा भइसकेपछि त यसरी खेल्नुपर्छ भन्ने मेन्टालिटी भयो नि त। त्यो हिसाबले पनि यो लाइभ दिने यो भन्ने चाहिँ राम्रो लाग्छ मलाई चाहिँ।
तपाईँलाई कतिको फोन आउँछ गाउँतिरबाट चाहिँ, आज गेममा लाइभ हुन्छ कि हुँदैन, तिमीहरूको गेम छ कि छैन भनेर आउँछ?
अँ आउँछ। कतिले त तँ त रहेनछस् नि भन्ने पनि आउँदो रहेछ।
आउँदो रहेछ नि।
अनि आउँछ त्यस्तो, ल है नेपालले जित्नुपर्छ भन्ने त सबैको फोनहरू आउँछ। झन् हाम्रो अब क्षेत्र त झन् भलिबलकै उस भएको हिसाबले पनि कहीँ कतै छुटाउनुहुन्न हाम्रो खेलकुदलाई, जहाँ पनि सर्च गरेर सब्सक्राइब गरेर भए पनि राखेर हेर्नुहुन्छ।
हेर्नुहुन्छ। हिजो त फेरि तपाईँ के भयो भने फाइनलमा अहिलेसम्मको सबैभन्दा नेपालको सायद अब हामीले त्यो स्ट्याट त हेर्न बाँकी छ, तर नेपालको हिस्ट्रीमा सायद हिजोको जस्तो लाइभ स्ट्रिममा एकैपटक 4 लाखभन्दा बढी, 4,07,000सम्म पुग्नु भएको थियो।
हजुर। अनि अनि
त्यो भनेको त नेपालको स्पोर्ट्समा सायद त्योभन्दा बढी त थिएन होला।
हजुर।
त्यो खालको क्रेज अहिले देख्न पर्यो, पाइयो भनौँ न होइन।
हो।
हिजो भनौँ न तपाईँहरूले खेल्न सुरु गर्दाखेरि एउटा मोबाइलबाट गर्ने स्थिति थियो, हामीले सुरु सुरुमा हामीले गर्दाखेरि मोबाइलबाट लाइभ गर्थ्यौँ।
अँ
अब अहिले चाहिँ व्यवस्थित रूपमा क्यामेरा राखेर जहाँ हुँदा पनि गर्न सक्ने स्थिति भयो भने त यो त समयको एउटा समयअनुसार यसले लोकप्रिय बनाउनमा मद्दत गर्यो।
अँ हो। अँ अँ हजुर।
भलिबल पनि त वर्षमा तपाईँको चाहिँ एउटा दुईवटा मुस्किलले हुने स्थिति थियो।
अँ थियो नि थियो।
भलिबल सङ्घले पनि त आफ्नो तर्फबाट काम गरेको छ नि त फेरि होइन, त्यो पनि त हामीले भुल्नु हुँदैन।
अँ हो हजुर। अँ हो, भलिबल सङ्घले पनि राम्रो गर्नुभएको छ। जस्तै अब अहिले अरू ठाउँ नभए पनि आफ्नै नेपालमा काबा
काबाको कुनै न कुनै प्रतियोगिता त भइरहेको छ हरेक वर्ष।
भइरहेको छ हो। त्यही भए त्यो भएको हिसाबले पनि अँ
अन्तर्राष्ट्रिय प्रतियोगिता पनि छ तपाईँहरूसँग, अनि राष्ट्रिय प्रतियोगिताहरू छन्, जिल्लामा हुने कार्यक्रमहरू त्यत्तिकै छन्।
अँ
तपाईँहरू लगभग भन्यो भने भलिबल खेलाडीहरूलाई त फुर्सदै छैन धेरै,
अँ फुर्सद अब चाहिँ हुँदैन।
हुँदैन नि होइन।
भदौ असोजदेखि चाहिँ सिजन, हजुर, सिजन सुरु हुन लाग्यो अब।
अब सिजन सुरु हुन लाग्यो तपाईँहरूको। त्यो भनेको चाहिँ तपाईँहरूको भलिबलमा जति पनि इन्भल्भ हुनुहुन्छ, सङ्घले पनि त्यत्तिकै राम्रो काम गर्दैछ र बाहिर जिल्लामा पनि भलिबललाई त्यत्तिकै मन पराउनुहुन्छ होइन र?
हजुर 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 हो त्यही हजुर, त्यही भएर चाहिँ अब भलिबल जे जता पनि खेल्ने भएको हिसाबले चाहिँ भलिबल अलि माथि जानुको हिसाब पनि त्यही होला।
अनि अब जस्तो तपाईँको करियर सुरु हुँदाखेरि भनौँ न, तपाईँ स्कुलले जीवनबाट सुरु गर्दाखेरि त तपाईँ त लिबरो हो नि होइन, कि तपाईँले पछि अझ
अँ पहिला गाउँतिर खेल्दा चाहिँ लिब्रो भन्ने पनि थाहा पनि थिएन।
थिएन?
गाउँतिर चाहिँ यसो अलिअलि पात्तापुट्टा हानिन्थ्यो, अनि यहीँ आएपछि चाहिँ लिब्रो भन्ने थाहा भएको।
जस्तो अलिकति तपाईँको त्यो कुरा गरौँ न, जब तपाईँको करियर सुरु भयो, तपाईँ म्याग्दीमा जन्मिनु भयो होइन? म्याग्दीमा कुन गाउँपालिका तपाईँको?
हजुर हजुर। मालिका गाउँपालिका।
मालिका।
मैले पनि बिर्सेछु क्या, तपाईँले पनि बिर्सिनु, मैले पनि बिर्सेँ।
मालिका गाउँपालिका।
मालिका गाउँपालिका वडा नम्बर 3 तपाईँको होइन त?
हजुर हजुर
अनि अब त्यहाँको अब तपाईँको अलिकति माहौल, म्याग्दी त हाम्रो अरुणा पनि तपाईँको क्याप्टेन पनि अरुणा साई पनि त्यहीँको हुनुहुन्छ नि होइन?
हजुर हजुर।
गाउँ त फरक होला तपाईँहरूको, तर जिल्ला तपाईँहरूको एउटै हो।
अलिक गाउँ फरक, जिल्ला चाहिँ एउटै।
तपाईँको अलिकति त्यो सुरुवातको दिन सम्झाउन कस्तो थियो त्यति बेला चाहिँ?
गाउँमा?
हजुर।
ए गाउँमा त अब मेरो पालामा त छोरी मान्छेले खासै बल नखेल्ने, अनि छोरा मान्छेहरू अब खेल हुन्थ्यो बेलुकी। त्यहाँ त अब हाम्रो गाउँतिर त यस्तो फुटबल, बास्केटबल, क्रिकेट भन्ने चाहिँ खासै हुन्थेन त्यतिखेर। गेम भनेको त्यही भलिबल मात्रै। अनि केटाहरू चाहिँ बेसरी खेल्ने मेला हाम्रो गाउँमा त गाउँ गाउँ ठाउँ, एउटा गाउँ अर्को गाउँ फेरि अर्को गाउँ यो मेला लाग्थ्यो नि त। त्यतिखेर चाहिँ केटाहरूको मात्रै हुन्थ्यो। अनि अलिक कति पछि पछि चाहिँ केटीहरूको पनि राख्न थाले मेलामा केटीहरू पनि खेल्ने। अनि त्यस रमाइलो त्यो त्यही त्यो हिसाबले चाहिँ अनि हामी पनि खेल्न जान्थ्यौँ।
त्यो भनेको रमाइलोको लागि।
अनि अब खेल्न जाने पनि त त्यही त्यस्तै हो नि, घरमा अब सबै कुरा म्यानेज गरेर जानु पर्थ्यो। अनि मभन्दा चाहिँ अलिक सिनियर दिदीहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ अब खेलिसकेपछि पढ्नतिर लाग्नुभयो। अनि मेरो ब्याचको चाहिँ अलि थिएन खेल्ने मेरो गाउँको चाहिँ। अनि म एक्लै हुन्थेँ, अनि 30-35जना केटाहरू, म एक्लै। अनि स्कुलबाट आयो कि अब काम छ भने अब काम त के भने घाँस काट्ने हुन्थ्यो, एक दुईको घाँस काट्थ्यो। त्यसपछि कुदिहाल्यो ग्राउन्ड। ग्राउन्ड फेरि मेरो नजिक फेरि अलि त्यो हो, त्यो ग्राउन्डले पनि एकदमै कति 4-5 महिना नै यस्तो सबै घरको एकजना उठेर त्यहाँ ग्राउन्ड बनाएको कि।
ए, त्यसले पनि तपाईँलाई फाइदा भयो। ए हजुर, त्यो भलिबलको लागि।
अनि भलिबल ग्राउन्डको लागि। अनि पहिला त आधी घन्टा जति लाग्थ्यो माथि खेल्न जाने, स्कुलमा थियो। अनि त्यतिखेर चाहिँ खै कसरी त्यो बनाउने उस भयो कि, अनि त्यो हिसाबले चाहिँ अब घरमा अब 2 मिनटमा पुगिहाल्थ्यो। अनि अब केटाहरूको गेम हुन्थ्यो, त्यही आफू खेल्न नपाए पनि हेरेर हुन्छ कि अब त्यो बल जान्छ नि तलतिर बारीतिर, कुदेर गएर बल लिएर एक सर्भिस हान्न पाउँथ्यो नि त। अनि त्यसपछि त्यो बल समातेर लिएर सर्भिस हान्न चाहिँ सिकेँ। अनि म धेरै त्यो केटाहरूसँग खेल्ने भएर चाहिँ यो पनि खेल्छ अरे भन्ने अनि यसो राख्थेँ। 2-3 टिम हुन्थ्यो, अनि टिम नपुगेको पनि मलाई हालिहाल्थेँ।
ए
अनि त्यसपछि डिफेन्समा जो अब सानो भए पनि त्यो राख्थेँ। अनि त्यसपछि खेल्थ्यो। अनि त्यो हिसाबले पनि खेल्न मलाई अलिक सहज भयो कि अब केटाहरूले पनि सपोर्ट गर्नुभयो।
खेल्ने मौका दिनुभयो।
अनि
भनेको त्यहाँको माहौलले नै तपाईँलाई एउटा खेल्नतिर प्रेरित गर्यो होइन त?
हो हो त्यहाँ त हाम्रो त दिनभरि अब स्कुल जाने स्कुल हुन्छ, काम गर्ने काम हुन्छ। अनि बेलुकी भयो कि साँझ पऱ्यो कि अब बल खेल्ने जमघट हुने, ए कहाँ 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 कहाँबाट आउने होइन हाम्रो गाउँको।
साँझ परेपछि जमघट हुने ठाउँ। हो हो।
अनि त्यसपछि त्यहाँ हुन्थ्यो। अनि त्यहाँनिर मेला लाग्ने फेरि। त्यसपछि त आफ्नो टिम बनायो, खेल्न गयो। अनि त्यस्तै त्यस्तै गर्दै गर्दै गर्दा चाहिँ भलिबल सुरुवात भएको मेरो चाहिँ।
त्यसपछि त्यो बेलामा त तपाईँले खेल्दा त तपाईँलाई राष्ट्रिय टिम भन्ने पनि सायद पक्कै थाहा थिएन होला होइन? महिलाको टिम हुन्छ, भलिबल टिम हुन्छ भन्ने यस्तो राष्ट्रिय स्तरबाट खेल्ने भन्ने त्यस्तो केही थियो त दिमाग?
थिएन, गाउँ गाउँको हुन्थ्यो होइन।
खालि त्यही मात्रै तपाईँको आफ्नो आफ्नो मात्रै ठाउँको थाहा थियो।
आफ्नो आफ्नो अब यो क्लब यो गाउँ भन्ने चाहिँ थाहा थियो। 6-7 टिम चाहिँ हुन्थ्यो नि त फेरि हाम्रो पनि मेलामा हुन्थ्यो।
हुन्थ्यो मेला खेल मेलामा।
अनि त्यसपछि अब यस्तै होला, जहाँ पनि जुन ठाउँमा पनि गाउँ गाउँको टिम हुन्छ होला भन्ने लाग्थ्यो। अनि जब स्कुल अलि 7-8 मा पढ्ने बेलामा चाहिँ अनि स्कुल जस्तै राष्ट्रपति हुन्छ नि रनिङ सिल, त्यतिखेर चाहिँ हाम्रो स्कुलबाट हाम्रो उसबाट चाहिँ भाग लिने भन्ने भयो बेनी।
रनिङ स्किल।
अनि बेनीमा आइसकेपछि त अब ए हुँदो रहेछ त सबै भन्ने जस्तो भयो। अनि त्यो खेलिसकेपछि चाहिँ
कति सालमा खेल्नुभयो तपाईँले राष्ट्रपति रनिङ स्किल?
त्यतिखेर कति हो 63 64मा त म यतै आएको हो भनेपछि त 63 64 65 तिर होला। म चारौँ धोरपाटन हुने बेलामा चाहिँ यहाँ काठमाडौँ आएको, पहिलोचोटि काठमाडौँ देखेको भन्दा पनि पहिला पनि म सानो हुने बेलामा चाहिँ आएको थिएँ।
काठमाडौँ चौथोमा। त्यो पनि भनेर थाहा भयो कि तपाईँलाई आफूलाई पनि थाहा छ त्यति बेला आउनुभएको सानो आउँदाखेरि?
होइन नि, त्यतिखेर त मेरो बाबा पनि हुनुहुन्थ्यो। अनि बाबाले आमा हामी दिदीबहिनीलाई सबैले यतै ल्याउनु भएको थियो।
घुमाउन?
होइन, यहीँ बस्न
ए यहीँ बस्ने गरी आउनुभएको। ए गाउँ छोड्नुभयो त्यति बेला?
छोडेको थियो।
कति सालमा?
त्यतिखेर त 59 होइन, 59तिरै होला त्यतिखेर चाहिँ आएको थियो।
अनि
म एकमा पर्थेँ त्यतिखेर।
तपाईँ यहीँ बाँकी यहीँ पढ्नुभयो तपाईँले कि? ए फेरि फर्केर जानुभयो?
फेरि गाउँमै।
ए कति समय यहाँ बस्नुभएको तपाईँहरू?
हामी त धेरै बसेन नि दाइ, 6 महिना 1 वर्ष त्यतिकै बस्यो कि
त्यो बेलामा पढाइसढाइ तपाईँको चाहिँ छुट्यो कि जानुभयो स्कुल?
होइन, यतै बस्ने भनेर आएको। अनि फेरि गयो।
किन त फेरि फर्किनु भएको चाहिँ?
त्यतिखेर चाहिँ एकछिन
ए तपाईँको बुवाको उपचारको लागि आउनुभएको थियो कि कस्तो?
होइन,
अनि
यतै बस्ने भनेर आएको थियो। अनि बाबा चाहिँ हामी चाहिँ यतै आइसकेपछि हामी यतै शीतल भयौँ। अनि उता गइसकेपछि बाबाले चाहिँ उता आफ्नो घरतिर एकचोटि गएर आउँछु भन्नुभयो नि त। अनि गएको बेलामा चाहिँ उतै भिरबाट लडेर चाहिँ बित्नुभएको त्यतिखेर।
पानी खानुहुन्छ भने खानु। अनि त्यसपछि फर्केर तपाईँहरू फेरि गाउँ जानुपर्ने परिस्थिति बन्यो।
हजुर, त्यसपछि त गाउँमै।
हजुर, गाउँमै बस्नुभयो।
हजुर,
त्यसपछि पनि तपाईँको रहर चाहिँ पुरा गर्न आमाहरूले अरू दिदीहरूले पनि हेल्प गर्नुभयो?
त्यतिखेर त अलिअलि खेल्थेँ। त्यसपछि चाहिँ बाबा बितिसकेपछि चाहिँ उतै बसोबास भयो। त्यसपछि चाहिँ खेल्ने त्यतै सुरुवात नै भयो जस्तो। अब त्यतिखेर चाहिँ अलिअलि मोजाको बल त खेलिन्थ्यो।
त्यति बेलासम्म चाहिँ खेल्नुहुन्थेन तपाईँ?
त्यतिखेर म 9 वर्ष जतिको थिएँ, खासै त्यस्तो भलिबल खेल्ने यताउति चाहिँ थिएन।
थिएन। हजुर।
त्यही भएर
अनि अब एसएलसी जस्तो तपाईँको चाहिँ पढाइ पनि सँगै गयो, अनि भलिबल खेल्न चाहिँ तपाईँ बेनी आउनुभयो भनौँ न।
होइन, त्यो 6-7 मा पढ्दा मात्रै त्यतिखेर चाहिँ।
ए हजुर हजुर
अनि त्यसपछि चाहिँ गाउँमै खेल्ने यताउति गर्दाखेरि 6, 7, 8मा पढ्दा चाहिँ बेनी आएर त्यसपछि चाहिँ यता राम्रो लागेर चाहिँ बेनी जितेर चाहिँ हामी स्याङ्जा गयौँ।
हजुर।
अनि म्याग्दीको टिमबाट त्यसपछि काठमाडौँ आयौँ। काठमाडौँमा जित्यौँ। अरुणा र म सँगै हो
ए अरुणा र तपाईँको कहिले भेट्नु भएको त्यो पनि मलाई सोध्न मन लाग्छ।
त्यतिखेर नै हो। जुन उसको स्टार्ट भएको र मेरो स्टार्ट भएको एउटै हो, एकै साथ सँगै हो।
ए जिल्लाबाट खेल्ने बेलामा? ए भनेपछि करियर लगभग सबै सँगै सुरु भयो तपाईँहरूको।
हजुर, हामी सँगसँगै खेल्न आएको।
ए
अनि म्याग्दीबाट सिलेक्सन भयौँ। ऊ पनि उताबाट, ऊ र हामी सँगै सिलेक्सन भइसकेपछि
जिल्लाको टिम बन्दाखेरि तपाईँहरू एउटै टिममा पर्नुभयो होइन त? आउँदाखेरि चाहिँ त्यहाँ स्कुल लेभलबाट आउँदाखेरि चाहिँ फरक फरक भयो, अनि त्यहाँबाट जिल्लाको टिम बन्दाखेरि चाहिँ तपाईँहरू स्कुल टिमबाट के अरे जिल्लाको टिम बन्दाखेरि चाहिँ राष्ट्रपति रनिङ सिल्ड चाहिँ सँगै खेल्नुभयो।
आयो। हजुर, खेलेँ।
ए
त्यसपछि अनि त्यहाँ खेलिसकेपछि चाहिँ ऊ चाहिँ पोखरा आउने भयो।
हजुर।
अनि म चाहिँ बल्ल काठमाडौँ आउने भएँ त्यतिखेर चाहिँ।
अनि तपाईँको पढाइ कम्प्लिट गरेर उतै पढ्नुभयो कि तपाईँले चाहिँ यतै आएर पढ्नुभयो?
यतै आयो,
कति क्लासदेखि यहाँ पढ्नुभयो?
7।
ए सेभेनदेखि पढ्नुभयो।
हजुर,
ए अनि यहाँ आउँदा चाहिँ तपाईँ को हुनुहुन्थ्यो त्यति बेला चाहिँ?
कोही थिएन
अनि कहाँ बस्नुभयो त?
होस्टेलमै,
होस्टेलमै बस्नुभयो। ए अनि ट्रेनिङ चाहिँ कहाँ गर्नुहुन्थ्यो?
स्कुलमा नै।
ए त्यही स्कुलमा जहाँ कहाँ पढ्नुभयो तपाईँको यहाँको?
स्कुल एन्जल हार्टले मलाई लिएको यहाँ चाहिँ।
ए अँ अँ ए तपाईँको खेल देखेर एन्जल हार्टले तपाईँलाई लियो। हजुर हजुर।
हजुर, हो, त्यही भएर
ए अनि त्यसपछि एसएलसी त्यहीँबाट गर्नुभयो, स्कुल लेभलमा त्यहीँबाट खेल्नुभयो, अनि चौथो ढोरपाटन खेलेँ भन्नुभयो नि, कहाँबाट खेल्नुभयो त्यो खेलबाट खेल्दाखेरि चाहिँ? एन्जल आर्टबाट।
एन्जलहरूबाट, एन्जलहरूले चाहिँ स्कुलबाट चाहिँ टिम बनाएर अनि हामीलाई पनि बोलाएर चाहिँ त्यहीँबाट खेलायो।
ए, बनाउँदाखेरि?
अनि त्यसपछि चाहिँ अब यतै बस्ने भन्यो, अनि त्यसपछि त्यहीँ बसेको।
ए, त्यहीँदेखि अनि तपाईँको चाहिँ करियर स्टार्ट भयो भनेपछि अब तपाईँ त्यसपछि अनि एसएलसी त्यहीँबाट गर्नुभयो, अनि पुलिसमा चाहिँ कति सालमा जानुभयो?
त्यसपछि पुलिसमा 68 छैटौँ भएको थियो नि, छैटौँ
छैटौँ, हजुर। छैटौँ भनेको चाहिँ 68, 2068 धनगढीमा।
हो। त्यतिखेर चाहिँ म पढ्दै थिएँ, तर हाम्रो इमदाई हुनुहुन्छ नि, उहाँले सिकाउनुहुन्थ्यो।
हजुर हजुर।
अनि उहाँले चाहिँ पुलिस सिकाउनुहुन्थ्यो, अनि मलाई चाहिँ पुलिसबाट खेल्ने मौका दिनुभएको थियो छैटौँ राष्ट्रियमा।
एन्जल आर्टमा सिकाउनुहुन्थ्यो? हजुर। ए, छैटौँ खेल्दाखेरि 2068मा।
हजुर हजुर हजुर।
त्यति बेला तपाईँ जागिरी चाहिँ हुनुभएको थिएन होला त्यसो भने?
थिएन, म थिएन कन्ट्र्याक्टमा भन्दा पनि स्कुलबाट आएको थिएँ।
ए, कन्ट्र्याक्टमा गएर।
त्यसपछि गएँ, अनि गएर आएपछि जित्यो, जितेर आइसकेपछि फेरि म पढेँ। अनि एसएलसी उस गरिसकेपछि चाहिँ बल्ल पुलिसमा आएको।
ए, पुलिसमा चाहिँ अनि तपाईँ भर्ती नै हुनुभयो अब चाहिँ, मतलब पछि चाहिँ?
त्यसपछि चाहिँ एक वर्ष जति कन्ट्र्याक्टमा उस भयो। अनि त्यसपछि भर्ना खोल्यो, अनि भर्ना खोलिसकेपछि पुलिस भएँ।
पुलिस हुनुभयो भने कति 69 सालतिर यो? 69, 70, 70 साल भनेपछि अहिले 11 वर्ष भयो पुलिसमा।
70 साल। हजुर हजुर।
अब तपाईँको आफ्नो जीवनमा, व्यक्तिगत जीवनमा तपाईँ भनौँ न म्याग्दीबाट एन्जल आर्ट आउनुभयो, त्यहाँ पनि तपाईँलाई चाहिँ एउटा राम्रो सपोर्ट भएछ नि त, होइन?
हो, धेरै सपोर्ट गर्नुभयो। त्यस अब काठमाडौँ नदेखेको ठाउँमा चाहिँ यहाँ एन्जलहरूले लिएर खेलाइदिनु भयो, अनि अब खेल्ने मौका पनि दिनुभयो। खेलेँ र आफ्नो खेल देखाउने मौका पाएँ। अनि त्यहीँ राखेर आफ्नो खेललाई निखार ल्याउने पनि अब त्यहाँ ट्रेनिङहरू उस भयो। अनि त्यसपछि चाहिँ अलि राम्रो भइसकेपछि चाहिँ पुलिस क्लबमा आएको।
भनेको चाहिँ तपाईँलाई यदि एन्जल हार्टले तपाईँलाई बोलाउँथेन भने सायद तपाईँको काठमाडौँ यात्रा नहुने रहेछ।
हुन्थेन होला सायद, म गाउँमै हुन्थेँ। गाउँबाट अब अहिलेको जस्तो त्यस्तो स्थिति थिएन नि त, अलिकति राम्रो खेल्ने खेलाडीलाई ल है लानुपर्छ भन्ने त्यस्तो केही थिएन।
त्यति बेला त थिएन। हजुर।
त्यो हिसाबले गर्दा उहाँहरूले बोलाइदिएर म यहाँसम्म पुग्नुको कारण पनि उहाँहरू पनि हो। र पुलिस टिम पनि मेरो लागि त राम्रो एउटा घर जस्तो लाग्छ। किनभने अब आफ्नो आफ्नो खुट्टामा उभिन नसक्दा र सक्दा चाहिँ धेरै फरक हुँदो रहेछ।
फरक।
आफूसँग अलिकति दह्रो भयो, आफू दह्रो भएपछि जे गर्दा पनि आँट आउने, त्यो हिसाबले चाहिँ मलाई पुलिस क्लबमा यसरी मलाई पनि मौका दिनुभयो। र मैले पनि त्यतिखेर अलि राम्रो खेल्थेन होला, तर कोच ट्रेनिङ गरेर अनि यतिको निखार ल्याइदिनु भयो।
त्यो त तपाईँहरूको अब विभागमा एउटा राम्रो कुरा भनेको चाहिँ रेगुलर ट्रेनिङ तपाईँहरूकोमा हुन्छ नि, होइन?
हजुर हुन्छ,
अरू क्लबमा त तपाईँको चाहिँ विभागमा भन्दा बाहिर त कि त न्यू डायमन्डमा हो रेगुलर ट्रेनिङ हुने भनेको, नत्र अन्त त रेगुलर ट्रेनिङ छैन, होइन?
हजुर।
अब कसैले स्कुल लेभलमा गर्नुभयो होला, नत्र रेगुलर प्रोफेसनल ट्रेनिङ त हुँदैन नि त हामी कहाँ, होइन? अब पुलिसमा आइसकेपछिको तपाईँको जीवनमा आएको परिवर्तन चाहिँ?
त्यतिखेर चाहिँ म लिफ्टर पनि अलिअलि खेल्थेँ पहिलादेखि, अनि लिफ्टर पनि ट्राई गर्नुभयो। अनि लिफ्टर ट्राई गर्दा गर्दै फेरि लिब्रो, हाम्रो लिब्रो नहुँदा चाहिँ लिब्रोमा ट्राई गरौँ न त भन्दाखेरि चाहिँ लिब्रोमा राम्रो भयो। अनि लिब्रोमा पहिला त नेसनल टिममा पनि लिब्रोमा भयो।
लिब्रो नै खेल्नुहुन्थ्यो। हजुर।
त्यही भएर चाहिँ त्यहाँदेखि चाहिँ सुरु भएको मेरो करियर चाहिँ।
तपाईँलाई दुईवटा कम्पेयर गर्नु पऱ्यो भने चाहिँ लिफ्टर र लिब्रो खेल्नु पर्दाखेरि कुन चाहिँ सहज? अब सजिलो काम त होइन दुइटैको होला सायद। तपाईँलाई आफूलाई कम्फर्टेबल लाग्ने चाहिँ तपाईँ कुन पोजिसनमा चाहिँ बढी कम्फर्ट फिल गर्नुहुन्छ?
मलाई चाहिँ लिब्रो नै अलि सहज लाग्छ, किनभने त्यो त अब लिब्रोले अब डिफेन्स रिसिभ नै हो मेन त होइन।
सहज लाग्थ्यो? किन?
त्यो त अब अलिकति इजी जस्तो कुरा भयो नि त। अब त्यो त उठाउने हो, अलिकति ठाउँमा पुग्यो भने राम्रो रिसिभ भयो, अलिक उठेर पनि अलिकति बिग्रो भन्न त पाइयो नि त। तर लिफ्टरमा चाहिँ अब पाँचजनाको उस नै हेर्नु पर्दा चाहिँ अब अपोनेन्ट टिम पनि हेर्नु पऱ्यो, ब्लक कहाँ छ, के छ, स्ट्रङ छ कि छैन, त्यो हेर्दा चाहिँ लिफ्टर खेल्न अलिक गाह्रो पनि हुन्छ लिब्रोभन्दा।
लिब्रोभन्दा। तर महत्त्वपूर्ण रोल चाहिँ कम्पेयर गर्ने हो भने त फेरि लिफ्टरको बढी हुन्छ नि होइन?
हो, लिफ्टर नै हो हुन त, तर खेल्न सजिलो चाहिँ अलि लिब्रोमा आउँदो रहेछ जस्तो लाग्छ।
अलि हामीहरू अलिकति ट्रेन्ड हेऱ्यो भने चाहिँ अलिकति तपाईँको चाहिँ खेलमा भनौँ न अलिकति एज बढ्दै जाँदाखेरि चाहिँ लिब्रो खेलाउने चलन देखेँ मैले, त्यो म सही हो कि गलत हो मैले अनुमान गरेको, मतलब बुझेको?
भन्नाले
अलिकति एजमा भने लामो समय उसको करियर अलिकति लामो होस् भनेर चाहिँ लिफ्टरतिर टर्न गराएको हो कि भन्ने मैले चाहिँ अनुमान गरेको, सायद म रङ पनि हुनसक्छु यसमा।
लिफ्टरतिर त्यो चाहिँ अलि होइन होला, किनभने म लिब्रो खेल्दै थिएँ। लिब्रो खेल्दा चाहिँ अलि हाम्रो पोजिसनै नआउने त्यतिखेर, अब पोजिसन थर्ड फोर्थ पुलिसको, त्यही भएर पनि मैले चाहिँ अलिकति राम्रो खेल्न सक्छु कि भनेर चाहिँ लिफ्टर ट्राई गरेको थिएँ।
पुलिसमा कुरा गर्नुभयो तपाईँले? हजुर हजुर हजुर।
त्यसपछि चाहिँ लिफ्टरमै राम्रो भयो फेरि।
तपाईँ त फेरि अब लिफ्ट चाहिँ लिब्रोमा हुँदाखेरि पनि आफ्नो 100% दिने चाहिँ तपाईँको एउटा स्ट्रेन्थ भनौँ न, मैले जहाँसम्म सुनेको तपाईँ चाहिँ आफ्नो तर्फबाट पुरा कोसिस गर्नुहुन्छ जे तपाईँलाई जिम्मेवारी दिएको छ।
मलाई चाहिँ लाग्थ्यो कि म चाहिँ राम्रो खेल्नुपर्छ, त्यति हो। त्यो हिसाबले चाहिँ खेल्थेँ जस्तो लाग्छ। अहिलेको
अब अहिले पनि तपाईँले हेऱ्यो भने 12-13 वर्षदेखि त तपाईँ प्रोफेसनल सेटअपमा खेल्नु भएको छ, सिनियर टिममा खेल्नु भएको छ होइन?
6-7 वर्ष भयो होला।
रेगुलर खेल्न थाल्नु भएको छ है लिफ्टर चाहिँ
लिफ्टर चाहिँ ऊ चाहिँ लिब्रो चाहिँ 10-12 वर्ष भयो।
भयो नि होइन?
हजुर।
अब त्यो दुइटैमा तपाईँलाई अहिले पनि एकैचोटि तपाईँले चाहिँ फरक फरक खेलमा फरक फरक जिम्मेवारी निर्वाह गर्नु पऱ्यो भने सक्नुहुन्छ कि?
भन्नाले ए
जस्तो कुनैमा लिफ्टर भएर खेल्ने, कुनैमा चाहिँ लिब्रो भएर खेल्नु पऱ्यो भने कन्फ्युजन हुन्छ कि हुँदैन?
त्यो कन्फ्युजन हुँदैन त्यस्तो, खेलिदिन्छु म त।
हुँदैन नि? ए खेल्नुहुन्छ, मतलब टिमको आवश्यकता अनुसार।
आवश्यक अनुसार म खेल्छु।
अनि अब जस्तो लिब्रोको फरक खेलाडीको फरक फरक भूमिका हुन्छ होइन? जस्तो तपाईँमा भएको क्षमता अर्को खेलाडीमा नहुन सक्ने भयो, अर्कोमा भएको क्षमता तपाईँसँग नहुन सक्ने भयो। एउटा टिममा चाहिँ सबैको पोजिसन वाइज होला नि त होइन भूमिका पनि।
हजुर हजुर
तपाईँ चाहिँ अब तपाईँ यत्रो सिनियरहरूसँग खेल्नुभएको छ, नयाँ प्लेयरहरूसँग पनि खेल्नु भएको छ, सबै प्लेयरहरूसँग तपाईँको अहिले भएको स्टार खेलाडीहरूसँग पनि तपाईँ सँगै खेल्नु भएको छ नि होइन?
हजुर
आफूलाई चाहिँ कहाँनिर कम्फर्टेबल फिल गर्नुहुन्छ, कोसँग बढी खेल्दाखेरि चाहिँ इजी लाग्छ? त्यस्तो इन्डिभिजुअल त छैन होला, ग्रुपमा खेल्दाखेरि पनि, पुलिसमा खेल्दाखेरि त अब तपाईँहरूको भनौँ न धेरैलाई त तपाईँले गाइडेन्सै गर्नुहुन्छ होला, अहिले त सिनियर सबैभन्दा सायद तपाईँ नै हुनुहुन्छ होला होइन?
हजुर।
क्याप्टेन पनि हुनुभयो तपाईँ। कतिको टिमलाई लिड गर्न कतिको सहज अप्ठ्यारो के लाग्छ तपाईँलाई?
मलाई त्यो लिड गर्ने क्याप्टेन भएर उस गर्ने मलाई खासै त्यस्तो उसै हुँदैन, अप्ठ्यारो गाह्रो भन्ने चाहिँ खासै हुँदैन, किनभने म सबैसँग अलि मिल्ने पनि भन्ने पनि, त्यो मलाई त्यो मनमा पाप नभएर पनि होला, भन्ने अगाडि भन्ने हो।
कोही रिसायो भने पनि फरक पर्दैन,
अह त रिसाइराख भने भोलि फेरि गएर बोलिहाल्ने हो।
आफै बोल्ने।
त्यो हिसाबले पनि त्यस्तो अप्ठ्यारो हुँदैन ल है, यसो गर्नुपर्छ भनेपछि गरिहाल्छन्, त्यो हिसाबले पनि अप्ठ्यारो चाहिँ छैन।
अब मैले केही खेलाडीहरूसँग फिडब्याक लिएँ नि त तपाईँको, कमलाको चाहिँ नेचर बाई नेचर कस्तो भनेको त दिदी बिन्दास हो, खाम भने खाइहाल्ने, गाम भने गाइहाल्ने, नाच भने पनि नाचिहाल्ने, दिदीलाई त्यो कसैको रिस राग पनि केही छैन, रिस उठ्यो भने भनी पनि हालिदिने, आफूलाई लागेको कुरा भनी पनि हाल्ने, कोही रिसाओस् पनि खुसाओस् पनि मतलब छैन, तर आफ्नो गेममा चाहिँ सिरियस हो, अरू चिजमा चाहिँ मजा गर्नुपर्छ भन्ने, रमाइलो गर्नुपर्ने माहौल बनाउने हो दिदी हो भन्नुहुन्थ्यो।
हजुर। खेल्दासम्म त सिरियस हुनु पऱ्यो नि, कसरी के गर्ने भन्ने। त्यसपछि चाहिँ म त्यस्तै बिन्दासै हो।
त्यो बाहेकको माहौल चाहिँ इन्जोय गर्ने, जोक पनि गर्नुहुन्छ,
होइन, जोक भन्दा पनि अब
हँसाउने
कसरी हुन्छ के हुन्छ हँसाउने, हाँस्ने रमाइलो गर्ने चाहिँ गर्थेँ, गर्छु।
माहौल चाहिँ अलिकति रमाइलो बनाउने। नेसनल टिममा हुँदा चाहिँ तपाईँ अब सबैसँग क्लोज त भइ नै हाल्नुभयो पक्कै पनि होइन, तपाईँको नेचरले पनि सबैभन्दा बढी क्लोज चाहिँ को छ त? जस्तो रुम पार्टनर तपाईँको को हुन्थ्यो
मेरो त त्यतिखेर त अब धेरै छन्।
जस्तो?
प्रतिभा पनि पहिला जति हामी उयस गर्ने बेला प्रतिभा पनि थियो, हामी प्रतिभा मनसाई भनौँ, अनि अरू त आरती, अस्ति उहाँ जाने बेला थाइल्यान्ड जाने बेलामा आरती पनि थियो मेरो पार्टनर सुबुद्धि।
आरती सुब्दी,
धेरै छ हजुर।
उसले पनि यसपालि खेल्यो नि।
अनि अरू त तिनीहरू थिए मेरो रुम पार्टनर चाहिँ।
अनि अब जस्तो तपाईँहरूको माहौलमा चाहिँ कसरी रमाइलो गर्ने चाहिँ कसरी, अब थाइल्यान्ड तपाईँहरू एक महिना बस्नुभएको थियो नि ट्रेनिङमा, एक महिना बस्दाखेरि चाहिँ कसरी त आफूलाई इन्टरटेन गर्ने?
हजुर हजुर।
अब बाहिर जाउँ भने धेरै जाने कुरा भएन, ट्रेनिङ गऱ्यो अनि त्यसपछि त सक्यो, कसरी तपाईँ त्यो टाइम बिताउनुहुन्थ्यो त्यति बेला?
त्यतिखेर त अब उयो हो, अब मोबाइलमा यताउति, अनि बेलुका बिहान ट्रेनिङ हुन्थ्यो, अनि अलिकति सुत्यो, रेस्ट गऱ्यो, अनि त्यही मोबाइल बजायो, त्यस्तै हुन्थ्यो।
रेस्ट गरेँ हजुर। अनि नाचगान कतिको हुन्थ्यो त्यो बेलामा?
नाचगान त अब हुन्छ,
थेरापी जस्तो?
हुन्थ्यो नै, जाने नजाने भए पनि यसो
माहौल बनाउनु त पऱ्यो नि त। फेरि कहाँ अहिलेको त खेलाडीहरू त एक से एक छ नि नाच्नमा त, छैन र?
पऱ्यो। हो।
अहिले त सबै खेलको तपाईँ यसो हेर्नुभयो भने फुटबलमा हेऱ्यो भने त्यत्तिकै, क्रिकेटमा हेऱ्यो भने कहिलेकाहीँ हामी त्यो रिलहरू हेर्न पाइन्छ नि होइन, अनि भलिबलको हेऱ्यो भने पनि त्यत्तिकै, त्यसले पनि मान्छे अलिक इनर्जाइज गर्छ, मुड फ्रेस बनाउँछ है, म्युजिकले पनि
बनाउँछ नि दाइ। हो, अब हामी अहिले पनि त अब केही उस भयो भने त्यो म्युजिक बजायो, अब जस्तो भयो नि नाचिदिइहाल्यो, त्यस्तो, त्यही भएर रमाइलो हुन्छ।
नाचिहाल्ने रमाइलो हुन्छ।
हजुर
अब अलिकति व्यक्तिगत जीवनमा तपाईँको कुरा गर्ने भने बिहा पनि गर्नु पनि अहिले होइन, कति 2 वर्ष भयो, 4 वर्ष भएछ।
हजुर। होइन नि, 4 वर्ष भइसक्यो।
मैले तपाईँसँग त्यो बेलामा कुरा गरेको याद छ तपाईँलाई?
छ छ छ।
मैले फोन गरेर तपाईँसँग फोटो दिनु न मलाई, म तपाईँको न्युज छाप्नु पऱ्यो भनेर
हजुर हजुर, 4 वर्ष, अब 4 पुरा पुग्छ नि दाइ।
है। 4 वर्ष कति साँडो समय जाने। अहिले कहाँ बाहिरै हुनुहुन्छ?
हजुर हजुर, जापान।
बाहिरै हुनुहुन्छ नि। कुन ठाउँ बस्नुहुन्छ? जापानमा। तपाईँ नजाने जापान?
अब बिस्तारै हेरौँ,
खेल्न सकुन्जेल खेल्ने अनि त्यसपछि हो कि
अब चाहिँ बिस्तारै छोड्नु पर्ला भन्ने
छोड्ने भने खेल्न छोड्ने?
होइन भन्नाले अब यतातिरबाट उतातिर पनि हुनसक्छ, यतै पनि हुनसक्छ। अब
तपाईँलाई के जाउँ भन्ने, उता जाउँ भन्ने प्रेसर छ कि छैन?
छैन त्यस्तो त।
छैन। कहिलेसम्म चाहिँ खेल्छु भन्ने चाहिँ लागिरहेको छ त मनमा चाहिँ, यो समयसम्म चाहिँ खेल्ने हो कि जागिरको एउटा अवधिसम्म खेल्ने भन्ने छ कि होइन, आफ्नो शरीरले सक्दासम्म खेल्ने भन्ने छ कि
मेरो त त्यस्तो त्यो यो गर्ने त्यो गर्ने केही छैन।
त्यस्तो केही प्लान छैन?
म त्यस्तो प्लान नै नगरिकन हिँड्ने मान्छे। अगाडि अब जे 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 छ त्यही त्यही हो।
अगाडि जे छ त्यही चिज
म खासै त्यस्तो यो गर्छु त्यो गर्छु हो, त्यही भएर म खासै त्यस्तो अब सोचेको कुरा नहुन पनि सक्छ नि त।
वर्तमानमा रमाउने भनेपछि होइन त?
त्यो हिसाबले चाहिँ जे जे हुन्छ त्यही त्यही गर्दै जाने।
भनेको त्यति धेरै सपना देख्नुहुन्न, वास्तविकतामा बाँच्ने,
पछि के गर्ने के उ गर्ने भन्ने त्यस्तो हुँदैन।
घर सल्लाह त अलिअलि त हुन्छ होला नि त,
अलि अब घर सल्लाह कसो गर्ने के गर्ने त हुन्छ नै,
तर त्यसमा धेरै सिरियस चाहिँ नहुने, जे भनेको जे आउँदै जान्छ त्यसैलाई फेस गर्दै जाने।
त्यस्तो छैन।
बिचमा तपाईँको त्यो घुँडामा समस्या पनि भयो नि होइन, इन्जुरी भयो, अपरेसन गर्नुभयो, त्यो बेला चाहिँ कतिको लो फिल गर्नु, कतिको आफूलाई दुःख, मतलब त्यो बेलामा चाहिँ सबैभन्दा कमजोर अवस्थामा मान्छेले एक्लो फिल गर्छ अरे होइन, त्यो बेलामा तपाईँले कति आफूलाई एक्लो फिल गर्नुभयो?
हजुर हजुर गरेँ नि त त्यतिखेर त। त्यो राम्रै मान्छे गएर अनि 2 घन्टापछि अब खुट्टै चल्दै नचलेको अवस्थामा त ला बा पछि फेरि यस्तै पो हुने हो कि सन्चो नहुने हो कि भन्ने धेरै गाह्रो हुँदो रहेछ। अब पछि पछि चाहिँ अलिकति सहज भइसकेपछि चाहिँ अलि अब हुन्छ होला भन्ने चाहिँ हुन्थ्यो। तर पनि अझै पनि यो चिसो मौसममा त बेसी दुख्छ दुख्छ।
दुख्छ नि है। अनि अब यो हाम्रो कतिपय खेलाडीहरूको एउटा समस्या देख्छु म कि एउटा इन्जुरीबाट राम्रो रिकभरी नभइकन, चोट राम्ररी ठिक नभइकन पनि खेल्ने चाहिँ खेलेको देखिन्छ होइन, त्यो चाहिँ बाध्यता हो कि त्यो खेलाडीको आफै चाहिँ होइन म खेलिहाल्छु हतार हो कि के लाग्छ तपाईँलाई? तपाईँ त अब चोटबाट पनि फर्किसक्नु भएको, तपाईँलाई पनि त्यसको अनुभव त छ नि, अघि भन्नुभयो नि खेलाडीलाई बाहिर बस्न गाह्रो हुन्छ भनेर, त्यो खेलाडीमा आफूमा त्यो खालको हतार हो कि टिमको प्रेसर पनि, दुवै चिज पनि काहीँ न काहीँ देखिन्छ कहिलेकाहीँ हामीले।
त्योभन्दा पनि अब आफूले खेल्न सक्छु भनेपछि त खेल्ने भनेपछि खेल्ने हो। खेल्नै सक्दैन भनेपछि त कसले खेलाउने पनि, खेल्ने भन्ने पनि त उस गर्नु पऱ्यो। अब पहिला हाम्रो जस्तो ए भडाङ्गै भए पनि फेरि उठेर खेल्ने जस्तो त छैन नि त अहिले त।
खेलिहाल्ने।
अहिले त अब के गर्ने कहाँ के गर्ने सबै थेरापी भने के गर्ने। हाम्रो त अब त्यतिखेर त मेरो अपरेसन गर्दा पनि छन त थियो, तर त्यतिखेर चाहिँ अलि कमै थियो। यस्तो यो लिगामेन्ट च्यातिने यताउति अलिकति कमै थियो। त्यो हिसाबले पनि ह्या केही हुँदैन खेल्ने हो भन्ने हुन्थ्यो। तर अहिले चाहिँ अब बुझ्दाखेरि चाहिँ त्यसो नगर्नु पर्ने रहेछ।
हो, मैले त्यही भन्न खोजेको पर्ने।
आफू फिट नभइकन आफ्नो शरीरभन्दा अरू केही ठुलो होइन भन्ने कुरा पनि बुझ्नुपर्ने रहेछ जस्तो लाग्छ। म त झन् 1 महिना 15 दिन 20 दिनमा ट्रेनिङमा गएको।
बल्ल। अनि त भनेको एकदम हतार गरेर जानुभएको त होइन?
हतार हतार भयो हो।
भनेको तपाईँलाई त
त्यतिखेर सिलेक्सनमा परिहाल्यो, अनि के गर्ने गर्ने भयो त्यतिखेर त। अनि त्यो हिसाबले पनि अहिले अलिकति दुखेको हो कि जस्तो लाग्छ, फिल लाग्छ हो।
अलि हतार गरियो भन्ने फिल लाग्छ अहिले चाहिँ। तपाईँ चाहिँ नयाँ प्लेयरलाई के भन्नुहुन्छ जो चाहिँ कहिलेकाहीँ चोटले गर्दाखेरि अलिकति रिकभरी टाइम लिनुपर्ने हुन्छ, अलिकति फिजियोमा टाइम लिनुपर्ने हुन्छ, करियर तपाईँको लामो छ, हतार नगर्नुहोस्, अलिकति समय लिनुहोस्, कन्सल्ट गर्नुहोस्, डक्टरले के भन्नुहुन्छ, फिजियोले के भन्नुहुन्छ। यो होइन कि तपाईँलाई आफूलाई मन लाग्यो होइन आज चाहिँ खेलिहाल्छु भन्ने भन्दा पनि कन्सल्ट गरेर मात्रै काम
आफ्नो आफ्नो स्थिति कस्तो छ त्यो अनुसार चाहिँ खेल्दा राम्रो अब
होइन, नत्र चोटमाथि चोट भयो भने त फेरि तपाईँको रिकभरीको चान्सेस एकदम कम हुन्छ नि त होइन।
हो।
अब अहिले हामीले चाहिँ प्रतिभा मालीलाई तपाईँ हेर्नुहोस् न होइन, अहिले हामीले चाहिँ काबा खेल्दाखेरि उहाँलाई गुमाउनु पऱ्यो, उहाँको दोस्रो पटक सर्जरी गर्नु पऱ्यो होइन। भनेपछि त त्यो हाम्रो हातमा मात्रै छैन नि त, एउटा खेलाडीको हातमा मात्रै छैन नि त, कहिले तपाईँ मैदानमा फर्किने भन्ने कुरा तपाईँको शरीरले कसरी रेस्पोन्ड गर्छ, चोट कस्तो छ तपाईँको होइन, कुन खालको चोट हो, कसरी रिकभरी हुन्छ भन्ने कुरा र तपाईँको बडीले कसरी रेस्पोन्स गर्छ त्यसमा पनि त भर हुन्छ नि त होइन।
हो। हजुर। हो हो।
हाम्रो खेलाडीहरूमा चाहिँ अलिकति हतार गरेको काहीँ न काहीँ म देख्छु,
हतार हुन्छ जस्तो लाग्छ आफूलाई पनि त्यस्तो हुन्छ।
लाग्छ आफूलाई।
मलाई त झन् यस्तो त्यो सानसानो त केही लाग्दैन।
हो, मैले सरस्वतीलाई पनि सोधेको थिएँ यो कुरा चाहिँ, उहाँले पनि भन्नुभएको थियो कि उहाँको मैले एक दुईवटा इन्सिडेन्ट देखाएको छु कि उहाँलाई मैले यो सायद पर्वतमा होला होइन, यहाँबाट तपाईँको चाहिँ पर्वतमा गएर खेल्नुभएको, धेरैचोटि तपाईँ इन्जुरी भएर फर्केको, इन्जर्ड हुँदा हुँदै खेलेको देखाएको छु मैले होइन।
खेलेको
अनि तपाईँहरू किन यसरी हतारिनुहुन्छ भने त्यो बस्नै सकिन्न अरे कि देखेपछि
हुँदै हुँदैन कि दाइ, त्यो अरू खेलेको देख्यो कि आफै गएर खेलौँ जस्तो हुन्छ।
जाउँ हतार भइहाल्छ।
अनि अब पछि चाहिँ थाहा हुँदो रहेछ नखेल्नु पर्ने रहेछ अलिकति, अब पछाडि खेल्दा नि खेल्ने त हो भन्ने जस्तो चाहिँ हुँदो रहेछ।
हो, अलिकति पेसेन्स चाहिँ राख्नै पऱ्यो। अब कुनै भनौँ न तपाईँले एउटा तपाईँको जर्नी आफ्नै खालको एउटा पीडा पनि छ, त्यसमा रोमाञ्चकता पनि होला, परिवार छोडेर तपाईँको चाहिँ यहाँ बसेर करियर अगाडि बढाउनु भएको छ, तर कतिले त त्यो अवसर जसरी पाएको छ कमलाले, त्यो अवसर अर्कोले त पाउने अहिलेको वातावरण पनि कति ठाउँमा छैन नि त होइन।
हजुर।
आज त एन्जल हार्टले पनि त्यो लेभलमा टिमहरू राखेको छैन।
हजुर।
तपाईँ आफूलाई चाहिँ कतिको लकी फिल गर्नुहुन्छ त्यो समयमा तपाईँ त्यहाँ आउनु चाहिँ?
म चाहिँ एकदम लक्की नै जस्तो लाग्छ। तर लक्की भन्दा पनि फेरि घर आमालाई छोड्दा चाहिँ अलिक गाह्रो भएको थियो। अनि अब आइहालेँ, अनि त्यसपछि जानु पनि भएको छैन, बस्न पनि सकेको छैन जस्तो लाग्थ्यो त्यतिखेर चाहिँ। तर 6 महिना 1 वर्ष भइसकेपछि चाहिँ
बिस्तारै बानी पर्दै
त्यसपछि चाहिँ सायद भाग्यले पनि यो ठाउँमा दोहोऱ्याउँदो जस्तो लाग्छ। भाग्यले पनि होला मलाई यो ठाउँमा ल्याएको जस्तो लाग्छ। अब त्यो ठाउँबाट यहाँ आएर अनि यहाँसम्म पुग्नु र अब एक्लै आमालाई छोडेर आउन पनि त गाह्रो थियो।
यहाँ
जाँदिनँ भने भए पनि त्यो हुन्थ्यो, तर म जान्छु खेल्छु भन्नु र यो ठाउँमा आइपुग्नु पनि भाग्य नै थियो होला।
लागेन। आमाको चाहिँ कस्तो थियो तपाईँलाई यता आउने भन्दाखेरिको आमाको प्रतिक्रिया चाहिँ कस्तो थियो?
त्यतिखेर त अब नजाने भन्दा पनि फेरि मैले जान्छु भनिसकेँ, त्यो
छोरीले चित्त नदुखाओस् भन्ने पनि होला।
हिसाबले गर्दाखेरि चाहिँ अलिकति आमाले मलाई जुन ठाउँमा जाँदा पनि खेल्न जाँदा चाहिँ रोकथाम नगरेको हिसाबले पनि म यहाँसम्म छु होला।
तपाईँलाई एन्जल हार्टबाट चाहिँ के अरे यो कसले तपाईँलाई यहाँ चाहिँ के अरे भन्नुभयो, के एन्जल हाम्रो एन्जल हार्ट होइन, एन्जल हार्टको कसले तपाईँलाई चाहिँ अप्रोच गर्नुभएको, कसले तपाईँलाई लिएर आउनुभएको?
एन्जल हर्ट त्यहाँनिर अब खेलेको देख्नु भएको रहेछ। हाम्रो सबै म्याग्दीतिरकै हुनुहुन्छ, त्यहाँको प्रिन्सिपल सबै फाउन्डेसनहरू सबै म्याग्दीतिरकै हुनुहुन्छ।
ए
अनि त्यो हिसाबले पनि अनि लिएर
तपाईँलाई नै प्रस्ताव गर्नुभयो, घरमा सोध्नुपर्छ भन्ने त्यस्तो केही भएन?
मलाई गर्नुभयो, मैले घरमा सोधेँ।
ए
अनि त्यसपछि अब राम्रो हुन्छ भन्ने कुराले चाहिँ आइहालेँ।
अब पुलिसमा जाउँला पछि चाहिँ भन्ने त त्यस्तो केही थिएन होला।
त्यस्तो थिएन
अनि पुलिसमा जाने तपाईँलाई सल्लाह चाहिँ कसले दियो, कसरी आयो त्यो पुलिसमा जाने?
त्यतिखेर। अब हजुर, उहाँले चाहिँ ट्रेनिङ गराउनुहुन्थ्यो स्कुलमा।
इम राणाले भन्नुभयो होइन मेन चाहिँ? ए तपाईँहरूकोमा ट्रेनिङ गराउने भयो। अनि कसरी कन्भिन्स हुनुभयो तपाईँ पुलिसमा जाने नजाने त्यो स्योर हुनुहुन्थ्यो तपाईँ त्यति बेला?
म त्यतिखेर थिएन, म त कहाँ जाँदा के राम्रो हुन्छ कसो हुन्छ भन्ने केही थाहै थिएन। तर सरहरूले पनि अब मेरो पारिवारिक सबै थाहा भइसकेपछि चाहिँ एउटा सरकारी जागिर चाहिँ खानुपर्छ भन्ने हुन्थ्यो। अनि आमालाई पनि भने, अब भनिसकेपछि चाहिँ आमाले पनि सरकारी जागिर चाहिँ खानुपर्छ है भन्नुभएको थियो। अनि त्यो हिसाबले चाहिँ सरकारी जागिर
दुइटै भयो नि त, त्यहाँ त खेल्न पनि पायो, सरकारी जागिर पनि भयो होइन।
पायो, खायो, त्यही भएर चाहिँ।
अहिले त त्यति सजिलो छैन अरे तपाईँहरूको पुलिसमा फेरि खेलाडीहरूको लागि भर्ती हुन पनि।
त्यतिखेर पनि थिएन खासै, त्यस्तो विधि चाहिँ सजिलो थिएन, सबै प्रक्रिया प्रयोग गर्नुपर्छ।
अनि सबै प्रक्रिया पुरा गरेरै जानु पर्थ्यो,
र अहिले चाहिँ अहिले पनि त्यस्तै हो, तर अब अलिकति अलिकति चाहिँ हामी चाहिँ पहिला नेपालगञ्ज गएर भएको थियो, अहिले चाहिँ यहीँ हुन्छ।
लिखित दिनु पऱ्यो, इन्टरभ्यू दिनु पऱ्यो, फिजिकल त्यो सबै चिज गर्नु पऱ्यो।
जे होस् पुलिस टिमले पनि आफ्नो राम्रो गरिराख्नु भएको छ खेलाडीहरूलाई। जस्तै अब त झन् अब हामी चाहिँ 10-12 वर्ष भइसक्यो खेलिसकेको पुलिसबाट। अब अरूको आर्मीको हल थियो, हल छ नि, त्यो हिसाबले पनि हामी चाहिँ अब अलि हलमा ट्रेनिङ गर्न पाएनौँ। हामीलाई चाहिँ अलिकति सहज भएन हलमा खेल्न भनेको हिसाबले चाहिँ अहिलेको त्यहाँ हाम्रो सरले चाहिँ हल बनाइदिने भन्ने उस छ।
इन्डोर तपाईँहरूको पुलिसको पनि?
हजुर, अब चाहिँ हजुर अब इन्डोर बन्छ होला, अब सुरु गर्ने भन्नुभएको छ।
ए त्यहीँभित्रै? ए भनेपछि त त्यहाँ इन्डोर भयो भने त हामीलाई पनि भनौँ न अरू अप्सन थपिने भयो नि त नेपालमा पनि होइन। जस्तो आर्मीको पनि कहिलेकाहीँ टुर्नामेन्ट गराउनुहुन्छ उहाँहरूले, सशस्त्रले पनि गरिरहेछ, अब तपाईँहरूको पनि भयो भने त अप्सन बढ्यो नि त होइन। भोलि पर्सि अन्तर्राष्ट्रिय प्रतियोगिता जाँदा ट्रेनिङ गराउन अरू टिमलाई ट्रेनिङ गराउन पनि ठाउँ दिन मिल्यो होइन।
त्यही भएर अब चाहिँ हाम्रो पनि हल हुन्छ भन्ने एकदम खुसी लागेको छ।
हुन्छ, खुसी लाग्छ है।
हजुर,
अब तर हामी देशभित्र चाहिँ एउटा अन्तर्राष्ट्रिय कभर्ड हल छैन भन्दा त फेरि झन् त्यत्तिकै दुःख लाग्छ होला नि त।
त्यो त दुःख लाग्यो। हिजोकै हेरेको दर्शकको त्यहाँ बस्ने ठाउँ बाहिरबाट अब छिर्न नपाउन त्यो हेरेको हिसाबले नै त्यो दुखी त छँदैछ भने आफ्नो भइदिए भए अलिकति ठुलो भइदिएको भए हजारौँ हजार अझै कति हजार दर्शक आउनुहुन्थ्यो, बस्ने ठाउँ हुन्थ्यो होइन।
दर्शक आउनुहुन्थ्यो हो नि।
अब त्यो बस्ने ठाउँ पनि छैन, बाहिरबाट भित्र आउने स्थिति पनि छैन, आउने ठाउँ छैन।
तपाईँको चाहिँ एक त बाहिरबाट भित्र आउने स्थिति छैन, भित्र आयो भने बस्ने ठाउँ छैन, तिरेको छ 1500 रुपियाँ हो नि,
1500 रुपियाँ त्यो हिसाबले पनि अलिकति ठुलो हल आफ्नै भइदिएको भएको भए त झन् अझै दर्शक पनि आउनुहुन्थ्यो होला होइन।
अट्थ्यो।
अनि त्यो हिसाबले चाहिँ अलि ठुलो हल चाहिँ छिट्टै बनाइदिनु होला भनेर।
अब यो हाम्रो एउटा हुन्छ नि तपाईँको सक्सेस पाइसकेपछि नेताजीहरू पनि वरिपरि आउने, मन्त्रीज्यूहरू पनि आउने, सबले धन्यवाद दिने, बधाई दिने एउटा चलन छ नि हामी कहाँ होइन।
हजुर हजुर,
तर त्योभन्दा अगाडि चाहिँ तपाईँले तपाईँहरूको आवश्यकता के हो भन्ने कुरा चाहिँ कहिले नबुझ्ने रहेछ होइन। नेसनल गेम तपाईँको 6-7 वर्षदेखि नेसनल गेम भएको छ, सुविधाको हिसाबले त केही पनि छैन नि त होइन।
हो हो, छैन।
त्यो हेर्दा चाहिँ तपाईँलाई के त्यो खालि अलिक बनावटी जस्तो लाग्ने रहेछ नि त, यदि तपाईँ रियालिटीमा जानुहुन्न भने तपाईँले गर्ने काम चाहिँ नगरिदिने अनि
त्यहाँनिर आउँदा त्यस्तै हो। अब अहिले अलि राम्रो हल भइदिएबाट सबैले त्यहाँ आउने ठुल्ठुला सहज हुन्थ्यो, नेताहरूलाई पनि ताली बजाउँथ्यो होला नि त।
सहज हुन्थ्यो नि।
अब त्यहीँ थाहा भइहाल्छ नि को अब दर्शकले पनि अब कस्तो व्यवहार गर्नुहुन्छ भन्ने कुरा त त्यही नभएकै हिसाबले त त्यसरी उस गर्छ।
अलिकति सफलता प्राप्त गरेपछि चाहिँ मान्छेले घेर्ने चलन छ होइन, बधाई दिने चलन छ हाम्रो।
हो, त्यो त फेरि
तर त्योभन्दा अगाडिको सङ्घर्ष चाहिँ कसैले हेरेर याद गर्दैन भन्छ नि होइन।
हो,
एउटा खेलाडी चाहिँ सफलता प्राप्त गरेपछि चर्चा पनि छ, सबै चिज छ, तर उसको सङ्घर्ष चाहिँ धेरैलाई थाहा हुँदैन भन्छ होइन।
सबै चिज छ, छैन। हो, खेल्दासम्म मात्रै, खेली छोडिसकेपछि फेरि त्यही हुँदो रहेछ जस्तो लाग्छ।
अब त्यो त्यही भएर आफ्नो लागि आफैले सोच्नुपर्छ बढी।
त्यही हो।
अब अरू जस्तो तपाईँसँग समकालीन खेलाडी भन्नुहोस् या तपाईँभन्दा जुनियर भन्नुहोस्, अहिलेको खेलिरहेको खेलाडी, तपाईँले दुई चारजनाको नाम लिनु पऱ्यो भने तपाईँ व्यक्तिगत रूपमा तपाईँ पनि त कसैको खेलबाट इन्सपायर त हुनुहुन्छ होला नि होइन। यसको खेल हेर्न चाहिँ मजा लाग्छ भन्ने हुन्छ होला नि, कसको खेल हेर्दा चाहिँ तपाईँलाई आनन्द बढी लाग्छ?
ए खेल हेर्दा आनन्द कि मनपर्ने
हेर्दा या होस् त खेल्दा होस्, मनपर्ने, आफूलाई मनपर्ने जो कोही तपाईँले जो पनि मजाले मजाले लिन सक्नुहुन्छ।
दुई चारजना
फेरि मेरो नाम लिएन भन्ने त्यस्तो पर्छ भन्ने चाहिँ नभन्नु होला, तपाईँलाई अप्ठ्यारो छ भने चाहिँ होइन। तर आफूलाई लागेको कुरा भन्नलाई त केही समस्या छैन नि होइन।
छैन त्यस्तो। आफूलाई मनपर्ने खेलाडीहरू खेल्दा राम्रो खेल्छन् भन्ने त अब त्यो पनि त कसरी के कसरी खेल्छ भन्ने त हिसाबले जान्छ नि त फेरि।
मनपर्ने खेलाडी खेल्छ,
त्यो हिसाबले गर्दा भन्न चाहिँ केही हुन्न होला।
भन्नुहोस् भन्नुहोस् प्लिज प्लिज।
प्रतिभा, मलाई उसको गेम चाहिँ एकदम मनपर्छ।
प्रतिभा माली।
उसले बाहिर भित्र हुन्छ नि ओभरअल राम्रोसँग खेल्छ नि त, त्यही भएर पनि उसको धेरै गेम हेरेको पनि खेलेको सँगै खेलेको हिसाबले चाहिँ उसको चाहिँ एकदम मनपर्छ।
उसको चाहिँ अलिकति सार्पनेस, अलिक दिमाग लगाएर खेल्छ भन्छ हो, मैले सुनेको है, मलाई अनुभव छैन त्यसको।
हो, त्यसले कतिखेर के गर्ने भन्ने उसको त्यो हावामा जम्प हुन्छ नि, त्यतिखेर त्यो अटोमेटिकली त्यतिखेर त्यो कहाँनिर के गर्ने भन्ने त्यो माइन्डमा ठ्याक्क आउँदो रहेछ जस्तो मलाई पनि लाग्छ कि।
हजुर। ओके।
अनि त्यसले त्यो त्यही गरिहाल्छ।
ओके।
अनि त्यही भएर पनि त्यो गर्ने पनि खेलाडीले त्यही हो फेरि त्यो सेकेन्डमा डिसिजन गर्ने सक्ने चाहिँ हुनुपर्छ नै त्यो।
हजुर हजुर। सेकेन्डमा डिसिजन गर्न सक्ने क्षमता। ओके।
अनि त्यही हिसाबले चाहिँ उसको चाहिँ त्यो छ।
स्किलमा पनि कस्तो, स्किल वाइज पनि?
उसको धेरै राम्रो छ उसको त, त्यही हिसाबले म प्रतिभा मनपर्छ।
हजुर। एक नम्बरमा चाहिँ प्रतिभा मनपर्छ, अरू त्यसपछि?
त्यसपछि त अब अरू पनि सबै छन्, अब आफूसँगै खेलेको सरस्वती छ होइन, अब सरस्वती चौधरी, अरुणा छ सबै।
सरस्वती चौधरी भन्नुभयो।
अब हाम्रो टिमको त अब सबै छन् नै होइन, तर अलिकति त्यो सेकेन्डमा डिसिजन ल्याउने चाहिँ प्रतिभा लाग्छ।
प्रतिभा। एउटा प्लेयर चाहिँ त्यहाँसम्म पुग्नको लागि भन, त्यो लेभलसम्म पुग्नलाई चाहिँ के चिजले त्यहाँसम्म पुऱ्याउँछ उसलाई?
त्यो चाहिँ अब अलिकति सानैदेखि पनि ट्रेनिङ पनि हो। अब एकैचोटि 20-22 वर्ष पुगेर ट्रेनिङ गरेर खेल्छु भन्न चाहिँ खेल्न त खेलिन्छ नै, राम्रो त खेलिन्छ, तर दिमागले चाहिँ अलिकति फास्ट त्यो उस नलिएको हो कि जस्तो लाग्छ कि। र सानैदेखि खेल्यो भने चाहिँ त्यो दिमागले पनि अलि छिटै क्याच पनि गर्छ र त्यो सिचुएसनमा चाहिँ राम्रो गर्न सक्छ जस्तो लाग्छ सानैदेखि खेल्यो भने।
बट तपाईँसँग चाहिँ फिजिकली तपाईँ फिट हुनुहुन्छ, तर मेन्टल्ली पनि तपाईँ त्यत्तिकै फिट हुन जरुरी छ। तपाईँको सार्पनेस पनि त्यत्तिकै हुनुपर्छ भलिबलमा।
त्यो त परिहाल्यो नि, कुन बेला के गर्ने भन्ने त त्यो त हान्ने कि प्लेसिङ गर्ने कि अपोनेन्ट टिमलाई हेरेर कता फाल्ने भन्ने त त्यतिखेर त साफ नै हुनु पऱ्यो नि होइन।
हजुर हजुर हजुर। जस्तो हामीले देख्दाखेरि, हामीले हेर्ने त हाम्रो टिमको गेम हेरेर आउँछौँ होइन, हामीले हेर्दाखेरि त स्कोरलाई हेरेर आउँछौँ, तपाईँले डिफेन्ड गर्नुभयो गर्नु भएन हेर्छौँ, तपाईँले रेज गर्नुभयो गर्न, ब्लक गर्नुभयो गर्नु भनेर हेर्छौँ, तर तपाईँले हेर्दा चाहिँ के के हेर्नुहुन्छ?
त्यो हिसाबले चाहिँ मैले चाहिँ भन्नाले म दर्शक भएर हेर्दा चाहिँ कि खेल्दा त अब अपोनेन्ट टिम पनि हेर्नु पऱ्यो, कति नम्बर कति माथि छ कि तल छ त्यो पनि हेर्नु पऱ्यो, स्पाइकर को चलेको छ त्यो पनि हेर्नु पऱ्यो, अब ब्लक को छ त्यो पनि हेर्नु पऱ्यो, रिसिभ पुगेको छ कि छैन, क्विक आएको छ कि छैन, त्यो सबै हेर्नुपर्छ नि।
हामी त दर्शकको रूपमा हेर्दाखेरि त हामीलाई त नै तपाईँ खेल्दाखेरि चाहिँ, खेल्दा चाहिँ हजुर। त्यो सबै चिज तपाईँ अनि त्यो खेल्दा खेल्दै त्यो सबै चिज तपाईँलाई याद पनि भइरहेको हुन्छ, कसको ब्लक कसको चाहिँ लागिरहेछ आजको दिनमा स्पाइक कसको राम्रो भइरहेछ भन्ने कुरा, त्यो सबै चिज दिमागमा आइरहेको हुन्छ तपाईँलाई त्यो खेल्ने क्रममा?
लिफ्टरलाई त आउनै पर्छ त, नत्र एकहोरो खेलायो भने त के काम भयो त त्यो होइन।
आउनै पर्छ होइन?
अब कोच थाकेको छ कि अब त्यो अब कुन स्टेप आएको छ कि छैन कि, अब क्विक खेलाउँदा झन् अलिकति हेर्नै पर्यो, क्विक फाल्नु पऱ्यो भने अब छिटो मिल्छ कि मिल्दैन, कहिले होचो हुन्छ कहिले अग्लो हुन्छ, त्यो हिसाबले पनि अब उसको स्टेप आयो कि आएन।
कोही खेलाडी थाकेको पनि हुनसक्ला। मिल्दैन, अग्लो हुन्छ।
अब त्यो आयो त्यो राम्रो आएको छ भने पनि फेरि अपोनेन्ट टिमको ब्लक कहाँ छ त्यो पनि हेर्नु पर्यो, अग्लो छ कि होचो छ कि होइन, त्यसको स्टेप कता फर्किएको छ, अब त्यो उता जान लाग्छ कि यता आउन लागेको छ, त्यो सबै हेर्नु।
कहाँ छ?
त्यो हिसाबले चाहिँ अलि लिफ्टरलाई
सजिलो चाहिँ छैन नि।
छैन।
जस्तो अपोनेन्ट टिमको बारेमा भनौँ न, यो टिम चाहिँ यतिको बलियो छ भन्ने कुरा तपाईँ कहिले नखेलेको टिमसँग तपाईँलाई चाहिँ कति बेला चाहिँ थाहा हुन्छ ओहो यो टिम चाहिँ कडा छ भन्ने कुरा चाहिँ कति बियर खेलेपछि तपाईँ एउटा माइन्डसेट हुन्छ तपाईँको बन्छ?
अब नेपालमा त अब हामी खेलिरहेको भएको हिसाबले र अब त्यो उसमा हेरिसकेपछि चाहिँ हामी अब हेर्छौँ नि त, अपोनेन्ट भिडियोहरू हेर्ने हिसाबमा चाहिँ त्यो थाहा भइहाल्छ यो यतिको खेल्छ।
हजुर, भिडियोहरू भइहाल्छ।
अहिले अब नेपालमा त थाहा भइहाल्छ नि, यो अहिले यतिको उस छ, यो यसो छ, यसो भन्ने त थाहा हुन्छ।
हरेक इन्डिभिजुअल प्लेयरको बारेमा पनि थाहा हुन्छ। जस्तो मैले चाहिँ अपोनेन्ट मतलब इन्टरनेसनल लेभलमा भनौँ न, जस्तो बाहिरको टिमसँग हामीले एकैचोटि खेल्नु पऱ्यो भने, कहिले नखेलेको टिमसँग एकैचोटि खेल्नु पर्दाखेरि चाहिँ अब तपाईँको टिम, तपाईँलाई तपाईँको स्ट्रेन्थ पो थाहा होला त, अपोनेन्टको स्ट्रेन्थ त्यो थाहा पाउन चाहिँ यो टिम चाहिँ बलियो छ या कमजोर छ भन्ने थाहा पाउन कति समय लाग्छ खेल्ने बेलामा?
त्यो अब खेल्दा खेल्दै थाहा त हुन्छ नै।
हो।
अब त्यो थाहा भइसकेपछि चाहिँ अब मेन त ब्लकै उस गर्नुपर्छ, ब्लक कहाँनिर छ के कहाँ छ के छ भन्ने नै हुन्छ। अनि आफ्नो स्पाइकर पनि यो ब्लकमा हान्नु सक्छ, यो यस्तो हो भन्ने चाहिँ आफूले पनि बुझ्नु सक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, लिफ्टर भएको हिसाबले चाहिँ।
अब अहिले चाहिँ तपाईँ लिफ्टरमा कतिको इन्जोय गर्नुहुन्छ?
म अहिले गर्छु। अब पहिला लिब्रो खेल्दा ड्याङ्ग उठाउँदा इन्जोय गरे जस्तै आफूले उठाएर अर्कोले ड्याममा हान्दा चाहिँ आनन्द आउँछ, त्यसैमा हो।
आनन्द आउँछ, आनन्द आउँछ नि होइन? अनि कहिलेकाहीँ चाहिँ अब सोचे जस्तो तपाईँले आफूले फाल्दाखेरि पनि तपाईँले चाहिँ अब रेज चाहिँ राम्रो नभएको भनौँ न, सेट राम्रोसँग भएन भने चाहिँ त्यति बेला कस्तो
त्यतिखेर चाहिँ अब मैले मिलाउन सकेन अनि मेरो फल भयो, मेरो पार्टनरले हान्न सकेन भन्ने फिल भइहाल्छ अटोमेटिकली।
भइहाल्छ। अनि कुन खेलाडीलाई कस्तो बल फाल्ने भन्ने कुरा चाहिँ तपाईँसँग त्यो माइन्डसेट छ? जस्तो प्रतिभालाई फाल्दा एक खालको बल फाल्नु पर्ला, उषालाई फाल्दाखेरि एउटा पर्ला, सरस्वतीलाई पर्दा एउटा फाल्नु पर्ला नि होइन?
त्यस्तो
कस्तो हुन्छ त्यो फेर?
खेलाडीहरू अब अग्लो होचो हान्ने हुन्छन्, तर अहिले चाहिँ अब त्यही सेम ट्रेनिङ पहिला चाहिँ त्यस्तो हुन्थ्यो, अहिले चाहिँ अब फास्ट खेल्छ नि त।
हजुर हजुर।
अब अहिले त पहिला जस्तो अग्लो अग्लो बल हान्दैनन्, अहिले त हाम्रै खेलाडीले पनि छोटो बल हान्ने उस भइसकेको छ। त्यो हिसाबले चाहिँ अब छोटो बलमा चाहिँ रेडी हुने पहिला उस गर्नुपऱ्यो आफ्नो स्पाइकरलाई चाहिँ यतिखेर यस्तो बल आउँछ भन्ने। बिग्रेको बलमा त अब छोटो फालेर भएन, त्यो त अग्लै फाल्नु पऱ्यो जहाँबाट भए पनि। र रिसिभ बोकेको बेलामा चाहिँ अलिकति डजिङ खेलायो भने चाहिँ आउँछ नै भन्छु भनौँ।
पहिला तपाईँहरूले खेल्यो भन्दा चाहिँ अहिले फास्ट भइसक्यो अब भलिबल पनि
अलि भयो नि, पहिला त अब अलि लामो लामो अग्लो अग्लो हान्ने थियो।
हान्ने चलन, फेरि एउटा सेट जस्तो हुन्थ्यो नि होइन, तपाईँको रिसिभ गर्यो, तपाईँको चाहिँ अनि त्यहाँबाट रेज गर्यो, त्यसपछि हान्यो, टाइम लिने चलन थियो नि त, अपोनेन्टलाई पनि टाइम हुन्थ्यो नि होइन। अब अहिले चाहिँ टाइम कम हुने रहेछ, रियाक्सन गर्ने टाइम एकदमै कम।
अहिले अब अपोनेन्ट ब्लकरहरू झुक्कियोस्, आफ्नो स्पाइकरले राम्रो किल हान्न पाओस् भनेर त्यो छोटो बलमा चाहिँ अलिक फास्ट हुन्छ नि त,
फास्ट, उसले सोच्ने सोच्ने समय नपाओस् भनेर।
त्यो हिसाबले चाहिँ फास्ट खेल्दा चाहिँ राम्रो हुन्छ।
अब हामी धेरै बेर पनि कुराकानी गऱ्यौँ।
हजुर
तपाईँसँग उता हुँदादेखि नै म चाहिँ आउनु भएपछि कुरा गर्छौँ, किनभने तपाईँ एउटा सिनियर प्लेयर पनि, तपाईँ मेडलै गोल्ड मेडलै जित्नुपर्छ तपाईँको सब कुराकानी गर्नलाई भन्ने चाहिँ होइन, तर सन्दर्भ चाहिँ ठ्याक्कै के पऱ्यो भने तपाईँ गोल्ड मेडल पनि जितेर आउनुभयो।
हजुर
अहिले यहाँ हाम्रो यो भलिबलकै एउटा खालको माहौल चलिरहेको छ नि होइन, अनि त्यो बेलामा तपाईँको कुरा पनि सुन्नुपर्छ मान्छेहरूले, सबैलाई त थाहा हुन्न नि कि तपाईँको खेल हेरेर मात्रै तपाईँको सबै बारेमा त थाहा नहुन सक्छ।
हजुर हजुर हजुर।
अझ कतिपय कुराहरू तपाईँलाई भन्न अप्ठ्यारो लाग्यो कि तपाईँलाई केही चिज चाहिँ भनौँ न यहाँ सेयर गर्न पाए हुन्थ्यो भन्ने छ भने चाहिँ सेयर पनि गर्नुभयो हुन्छ।
त्यस्तो त छैन, तर यहाँसम्म पुग्नलाई चाहिँ सबै अब देश विदेश होइन, आफ्नो क्षेत्र, आफ्नो जिल्ला अनि आफ्नो पढेको स्कुल, आफ्नो सङ्गठन अनि अब जे जसो भए पनि भलिबल सङ्घ होइन, भलिबल सङ्घले पनि एक हप्तामा यसरी क्विक डिसिजन गरेर हामीलाई ल त दुईजना जा भनेर विश्वास गरेर पठाउनु भयो।
विश्वास गरेर एउटा।
अनि त्यो हिसाबले हामीले त्यही अनुसार हामीले मेडल पनि लियौँ। त्यो हिसाबले चाहिँ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एउटा खेलाडी देख्दाखेरि मात्रै एउटा खेलाडी सफल भएको असफल भएको जस्तो देखिने रहेछ, तर पछाडि चाहिँ हात चाहिँ थुप्रैको हुने रहेछ नि होइन। शुभेच्छा होस्, समय समयमा सहयोग होस्, परिवारको कुरा होस्, कति धेरै मान्छेहरूको चाहिँ साथ हुने रहेछ क्या।
हुन्छ नि। धेरै पहिला त आफ्नो घर परिवारबाट नै पनि साथ हुनु पर्यो होइन, खेल्ने भन्ने कुरा पनि अब त्यस्तो खेल त्यही त।
साथ हुनु पर्यो। हजुर, परिवारको तपाईँको चाहिँ साथ भएन भने त सम्भवै छैन नि होइन।
अनि सबैको साथ भएर नै यहाँसम्म पुगेको हो जस्तो लाग्छ।
अब त्यसमा तपाईँको मिहिनेत पनि रह्यो र सबैजनाको साथ पनि रह्यो, तपाईँको अलिअलि भाग्यले पनि साथ दियो होला होइन, मिहिनेतले पनि काम गर्यो र तपाईँ पढ्ने स्कुल, तपाईँले अघि भन्नुभयो सङ्गठन, तपाईँले इन्भाइरोमेन्ट पाउनु पनि सधैँ रेगुलर खेल्नको लागि, सायद तपाईँ पुलिसमा नजानु भएको भए त अन्त हुनुभयो भए तपाईँले रेगुलर ट्रेनिङको पनि अवसर हुन्थेन होला, तपाईँको आफ्नो खेलमा निखार आउँथेन होला।
हजुर हजुर। हो हजुर हजुर। हजुर। थिएन थिएन।
आज कमला पुन भनेर जुन एउटा आइडेन्टिटी छ।
आफ्नो हो, म चाहिँ पुलिसमा गएको थिएन भने चाहिँ यहाँसम्म नहुन पनि सक्थेँ, किनभने अब घर, आफ्नो घर पनि हेर्नु पर्यो होइन।
हजुर,
अब अलिकति भए पनि आफ्नो सङ्गठनबाट आउने रकमले चाहिँ घरहरू पनि हेर्नु पाइयो र आफ्नो अब आफूले जे चाहिएको छ त्यो किनमेल अब हुन्छ नि, त्यो
हो नि, हो नि, हो नि, दैनिक जीवनै तपाईँको व्यतीत गर्नको लागि जरुरी भयो।
पनि सहज भयो। त्यो हिसाबले पनि मलाई चाहिँ आफ्नो सङ्गठनप्रति धेरै खुसी छु म चाहिँ।
तपाईँ जस्तै भनौँ न, धेरै खेलाडीहरू त काठमाडौँभन्दा बाहिरको हुनुहुन्छ, सङ्गठनमा तपाईँ पुलिस, आर्मी, सशस्त्र यदि हुन्थेन भने त हाम्रो त धेरै खेल त कल्पना पनि गर्न सकिँदैन होला जस्तो लाग्छ मलाई त, होइन र?
हो, थिएन नि। अब हामी पनि त त्यहाँ उस भइसकेपछि, पढिसकेपछि अब त्यसपछि कहाँ जाने, त्यहीँ त हुँदैन खेल त। अब कुन ठाउँमा गएर राम्रो हुन्छ भन्ने त आफूले पनि चुज गर्नु पऱ्यो, हेर्नु पऱ्यो।
हेर्नु पर्यो। हजुर हजुर।
त्यो गर्दा चाहिँ अब
फेरि उहाँहरूले पनि एउटा खेललाई चाहिँ सधैँ महत्त्वमा राख्नु भएको छ, एकअर्कासँग अलिकति प्रतिस्पर्धाले खेलाडीलाई त काहीँ न काहीँ संरक्षण भइरहेछ नि त, होइन?
हजुर हजुर हजुर
डिपार्टमेन्ट टिमको आफ्नै पनि एक खालको आन्तरिक प्रतिस्पर्धा पनि देखिन्छ नि, त्यसले गर्दाखेरि खेलाडीहरू पनि अब तपाईँहरूकोमा त केही नभए पनि 16-17वटा खेल होला, होइन?
हो,
सशस्त्रमा आर्मीमा पनि त्यस्तै छ, त्यसमा आबद्ध हुने भनेपछि त 800-900 खेलाडी त तपाईँको तिनवटा डिपार्टमेन्टमा हुनुहुन्छ होला, अझ बढी हुनुहुन्छ होला हेर्ने हो भने, होइन?
अझै बढी छ होला।
नेसनल लेभलकै चाहिँ टिम हेऱ्यो भने पनि त तपाईँको चाहिँ यही तिनवटा टिमकै त बढी खेलाडीहरू हुनुहुन्छ नि, होइन? त्यो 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 हामीले मान्नै पर्छ, सङ्गठनलाई चाहिँ धन्यवाद दिनैपर्छ यो विभागहरूलाई, होइन?
हो,
तपाईँ पनि एउटा त्यसको सदस्य हुनुभयो जसले गर्दा यति लामो तपाईँको करियर भयो, नेपाललाई मेडल जिताउनु भयो, होइन?
हो, हो, हजुर।
एकदम खुसीको कुरा हो। अब अनि आउने दिनमा तपाईँ चाहिँ भलिबलमा जस्तो कुन साइडमा तपाईँलाई म्यानेजमेन्टमा या कोचिङमा भलिबलमै रहने भन्ने छ कि सकुन्जेल खेल्छु त्यसपछि मात्रै अनि डिसिजन? अघि तपाईँले भन्नुभयो म धेरै परको त सोच्दिनँ भनेर,
म त्यो सोच्दै सोच्दैन। म
तपाईँलाई सिकाउने कला आफूमा छ या म चाहन्छु भन्ने चाहिँ छ कि छैन?
त्यो त अब खेलिसकेपछि अब त्यो मैले सिकेको कुरा चाहिँ अरूलाई पनि सिकाउँ भन्ने त हुन्छ नै। तर अब खेल्दै जाँदा अब पछि के हुन्छ भन्ने त्यो पछि म यही हुन्छु, म यो भलिबलमै लाग्छु र यही गर्छु भन्ने चाहिँ मैले यो सोच्दै सोच्दैन, पछि नै त्यस।
पछि नै डिसिजन गर्ने, पछिको कुरा पछि नै। ल, अब त्यसो भने तपाईँले चाहिँ यहाँ अब तपाईँलाई फेरि पनि बधाई, तपाईँले चाहिँ काबामा च्याम्पियन बन्नुभयो, बिच भलिबलमा पनि नेपालको सम्भावना छ भन्ने तपाईँहरूले देखाउनु भएको छ, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै बधाई।
Thank you. हजुर
र आज समय हामीले चाहिँ हिजो आज कहिले गर्ने के के भन्दा भन्दै संयोगले आज मिल्यो, तपाईँ आउनुभयो, आफ्नो कुरा राखिदिनु भयो, होइन? तपाईँलाई, तपाईँको अनि कोचलाई रुपेश विष्टजीलाई र मनिषा चौधरीलाई तपाईँहरू सबैलाई एकदम बधाई।
हजुर,
अनि हाम्रो मानबहादुर र दिल सुनारलाई पनि उहाँहरूले पनि सेकेन्ड मेडल जित्नु भएको छ, ब्याक टु ब्याक, होइन, दोस्रो वर्षमा उहाँहरूलाई पनि बधाई। तपाईँहरू सबैलाई धेरै धेरै बधाई र तपाईँ आइदिनु भयो त्यसको लागि धन्यवाद।
धन्यवाद दाइ।
हस्, नमस्कार।
हस्।
उहाँ हुनुहुन्थ्यो कमला पुन, जसले काबा बीच भलिबलमा स्वर्ण पदक जितेर हालै मात्रै फर्किनु भएको थियो। हामी अर्को हप्ता अर्का अतिथिसँग उपस्थित हुनेछौँ। म प्रकाश तिमिल्सिनालाई बिदा दिनुहोस् र म यो फोटोघरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो स्टुडियोको लागि। अर्को हप्ता फेरि हामी अर्का अतिथिसँग उपस्थित हुनेछौँ। तपाईँलाई कस्तो लाग्छ हाम्रो कार्यक्रम प्रतिक्रिया पनि दिनुहोला र हामी को अतिथि लिएर आउँदा ठिक हुन्छ तपाईँको रुचि पनि लेख्न सक्नुहुन्छ। हाम्रो खेलकुदको युट्युब च्यानलमा यो शुक्रबार साँझ 6 बजे प्रसारण हुन्छ भने त्यसपछि यो हाम्रो खेलकुदको फेसबुक पेजमा पनि हामी सेयर गर्नेछौँ। आजको लागि बिदा दिनुहोस्, नमस्कार।